नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। जेनजी विद्रोह, जेनजी आन्दोलन, जेनजी क्रान्ति अथवा जेनजीहरूको त्यो एक प्रकारको आक्रोशपछि जुन स्थिति पैदा भएको छ, स्वयं जेनजीहरूलाई पनि यो सामान्य लागेको छैन। अहिले केही जेनजीहरू यो सरकारको वरिपरि घुम्दैछन् त केही जेनजीहरू अस्पतालको शैयामा छन्, केही जेनजीहरू आर्यघाट पुगिसके, हामीले पटक पटक भनिराखेका छौँ। उनीहरूले उठाएको कुरामा यो सरकारले सिन्को भाँच्न सकेन भन्ने आरोप पनि लागिराखेको छ। यो आन्दोलन दबाउनका लागि मुख्य भूमिका खेल्ने केपी ओली र रमेश लेखकहरूको हातमा हतकडी लाग्नु पर्थ्यो, त्यो पनि यो सरकारले गर्न सकेन। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ समितिले कारवाही गर्ला भनेर मान्छेहरू कुरेर बस्ने अवस्थामा छैन। तत्कालीन प्रहरी प्रमुख जो आजबाट मात्रै निवृत्त भएका छन्, चन्द्रकुबेर खापुङले प्रश्न भने प्रधानमन्त्री र गृहमन्त्रीको आदेशै होइन गोली हान्न, प्रहरीले आत्मसुरक्षाका लागि गोली प्रहार गरेको हो। यदि प्रहरीले यो गर्न पाउँदैन भने प्रहरी भन्ने संस्था नै खारेज गर्दै हुन्छ। नेपालमा आतंकवाद प्रवेशको खतरा बढ्यो, कोही पनि सुरक्षित छैन, प्रहरीले पनि काम गर्न नपाउने अवस्था हो। तत्कालीन प्रहरी प्रमुखले नै यति भनिसकेपछि अब ओली र रमेश लेखकको हातमा हतगडी लाउन सकिन्छ कि सकिँदैन? आज मात्रै गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई काठमाडौँ नछोड्नका लागि सर्कुलर जारी गरेको छ र उनलाई जति बेला पनि सोधपुछ गर्न सकिनेछ भनेको छ। के सरकारले काम गर्न खोजेको सक्छ? के हुन्छ? गुन्डुमा बसेर छुट्टै राज्यको परिकल्पना गरिराखेका छन् खड्ग ओली र महेश बस्नेतले। त्यहाँका स्थानीयहरूलाई बडो गाह्रो र त्राइमामको अवस्था छ। के खड्ग ओली र महेश बस्नेतहरूलाई यो मुलुकमा छुट्टै कानुन हो? नेपाली काङ्ग्रेसभित्र हस्ताक्षर अभियान सुरु भयो संसद पुनर्स्थापनाका लागि भनिएको छ। खड्ग ओलीले त प्रष्ट भनेका छन् अबको निकास संसद पुनर्स्थापना। शङ्कर पोखरेलले त्यसैमा बल पुग्ने गरी भने संसद पुनर्स्थापना र अर्ली इलेक्सन। तर अर्कोतर्फ माधव प्रचण्ड, झलनाथ वामदेव र भीम रावलहरू चुनावका लागि तयारी गर्ने भन्दै पार्टी एकता गरेर नेपाली कम्युनिस्ट बनाउन पुगेका छन्। यो मुलुकको समाधान यही हो त? घर घरमा दल खोल्न थालेका छन्, लोग्ने स्वास्नी मिलेर दल खोल्न थालेका छन्, साथीभाइ मिलेर दल खोल्न थालेका छन्। यस्तो स्थिति किन भयो? यो बीचमा हराएका हतियार कता पुगे र अर्को एउटा द्वन्द्वको खतरा छ भनेर जिम्मेवार मान्छेहरू बोल्न थालेका छन्। छिमेकी मुलुक चाहे भारत होस्, चाहे बङ्गलादेश होस्, चाहे पाकिस्तान होस्, निरन्तर विस्फोटनका क्रम सुरु भएका छन्। के हो यसको सङ्केत? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयलाई समेटेर सहप्राध्यापक एवं राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देलसँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। यो तपाईँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब यो पृष्ठभूमिमा एउटा लगभग उत्तर आउने मैले केही कुराहरू भनिसकेँ। यो सबै कुरालाई एउटै बास्केटमा राखेर हेर्दा नेपालको राजनीतिक मुभमेन्ट कता जाने देख्नुहुन्छ डाक्टर साहब? अब सोच्यौ जेनजी विद्रोह, जेनजी आन्दोलन, त्यो आक्रोशपछि यिनीहरूको भागाभाग भयो, लुटेराहरू 35 वर्षदेखि देश लुट्नेहरूको भागदौड मच्यो र अब चाहिँ देश सही ट्र्याकमा जानेछ भनेर हामीले सोचेका थियौँ। तर हामीले सोचे जस्तो भएन। म ताक्छु मुढो, बञ्चरो ताक्छ घुरो भने जस्तै भयो। तपाईँले यो राजनीतिक आँखी झ्यालबाट हेर्दा नेपालको राजनीतिको गन्तव्य कता देख्नुहुन्छ? मैले यहाँबाट सुरु
उमेशजी, धेरै निराशाका कुरा पनि नगरौँ, धेरै आशाका पनि कुरा नगरौँ। सबै कुरा सकिन्छ, सबै भत्किन्छ, सबै बिग्रिन्छ भन्नेतिर पनि नजाउँ, सबै कुरा राम्रो हुन्छ भन्नेतिर पनि नजाउँ। मूलभूत रूपमा चाहिँ समस्या कहाँनिर छ, त्यो समस्याको बारेमा चाहिँ वास्तवमा भन्यो भने आफ्टर जेनजी मुभमेन्ट कोही प्रवेश नै गर्न चाहेको छैन,
समस्यामा।
समस्यामा प्रवेशै गर्न चाहेको छैन। यो राज्यको मूलभूत समस्या के हो? यो राज्यको चरित्र नै हो यसको समस्या हो। त्यसले गर्दाखेरि कम्तीमा पनि हामीले गणतन्त्र आइसकेपछि राज्यको चरित्रमा चाहिँ परिवर्तन आउँछ, चरित्रमा सुधार हुन्छ र त्यो राज्यको चरित्रले कम्तीमा पनि नेपाली नागरिकलाई चाहिँ डेलिभर गर्छ भनेर चाहिँ हामी त्यताबाट सोच्थ्यौँ। तर त्यो त होइन रहेछ। राज्य त कस्तो भयो भन्दाखेरि जङ्गबहादुर पालाको जुन राज्य हो सेम त्यही राज्यको कन्टिन्युटी आजसम्म भइरहेको छ। मात्र फरक के हो भन्दाखेरि जङ्गबहादुर पारिवारिक विरासतबाट आए, एउटा चाहिँ खुनखराबाट आए। भनेपछि अहिलेकाहरूलाई चाहिँ एभ्री 5 इयर्समा चाहिँ भोट किनेर हुन्छ, भोट छक्काएर हुन्छ, के गरेर हुन्छ, भोट मार्फत आउने कुरा हो। राज्यको मूल जुन चरित्र हो नि, त्यो राज्यको मूल चरित्र भनेको चाहिँ king is doing no harm, हैन, राजाले कहिले पनि गल्ती गर्दैनन् भन्ने खालको मान्यता। अर्थात् राजा भनेको प्रधानमन्त्री, जो कार्यकारी चाहिँ प्रमुख हुन्छ, प्रधानमन्त्रीले गल्ती गर्दैनन् भन्ने खालको चाहिँ जुन मान्यता हो नि राज्यको, त्यो राज्यको मान्यतामा चाहिँ कहिले पनि आउन सकेन। मूल चाहिँ समस्या भनेको त्यहाँनिर, जसले गर्दाखेरि चाहिँ यसको राजनीति भद्रगोल हुने, यसको अर्थतन्त्र भद्रगोल हुने, यसको सामाजिक व्यवस्था खलबलिने, यसको चाहिँ सांस्कृतिक व्यवस्था खलबलिने, यी सम्पूर्ण कुराहरू चाहिँ भएका हुन्। अब मैले चाहिँ मात्रै यो थ्योरिटिकल कुराहरू भने र हाम्रो चाहिँ समस्या कहाँनिर हो भनेर भन्दाखेरि चाहिँ अब यो भन्दै गर्दाखेरिमा चाहिँ गाली पनि खाइन्छ, गाली खानलाई तयार। जुन जेनजी मुभमेन्ट हो नि, त्यो जेनजी मुभमेन्ट चाहिँ जसरी डिजाइन गरियो र जसरी त्यो जेनजी मुभमेन्टलाई चाहिँ सुरु गरियो र जसरी त्यो जेनजी मुभमेन्टलाई अपहरण गरियो होइन, यो सबै हेर्दै गर्दाखेरिमा चाहिँ यो त ग्लोबल ट्रेन्ड हो, यो हाम्रो मात्रै होइन नि त, हामी कहाँ मात्रै भएको होइन नि त, यो धेरैतिर हुँदै सन् 2010मा ट्युनिसियाबाट सुरु भएको चाहिँ जेनजी मुभमेन्ट, साँच्चै भन्दाखेरि जेनजी नै हो त्यो मुभमेन्ट चाहिँ, तर नाम चाहिँ के के दिइयो होइन, कहीँ स्टुडेन्ट मुभमेन्ट भनेको छ, कहीँ चाहिँ एन्टी करप्सनको मुभमेन्ट भनेको छ, कहीँ के भनेको छ, जेनजी मुभमेन्ट भनेर चाहिँ मूल रूपमा चाहिँ हामी कहाँबाट नै सुरु भएको र यसपछि तिनवटा राष्ट्रमा पनि उसले आफ्नो चाहिँ देखाउनु पर्ने करामत देखाइसकेको छ। सो यो ग्लोबल ट्रेन्डमा चाहिँ प्रब्लम कहाँनिर छ त्यो नेरी चाहिँ अलिकति चाहिँ हामीले बुझ्नै पर्ने थियो। जस्तो जेनजी मुभमेन्टले के गर्यो त आजसम्मको चाहिँ जति पनि राष्ट्रहरूमा चाहिँ भयो नि भन्दाखेरि चाहिँ उसले तख्ता पलट गर्यो र यो जेनजी मुभमेन्टको जो डिजाइनर हो उसको अब्जेक्टिभ के थियो त भन्दाखेरि आज विश्वमा चाहिँ जो एकदम उदायका र स्थापित नेताहरू छन् नि तिनलाई फाल्ने हो कि जेनजी मुभमेन्टको अब्जेक्टिभ। लाइक त्यसमा चिनको सी जिनपिङलाई, रसियाको पुटिनलाई, इन्डियाको मोदीलाई होइन, यी चाहिँ जुन ठुला छन् नि विश्वमा चाहिँ स्थापित नेताहरू छन् नि, यो नेताहरू फाल्ने जेनजी मुभमेन्टको मूल उद्देश्य हो,
भनेको यो विश्वव्यापी जेनजीको चरित्र नेपालमा पनि त्यही अन्तर्गत भएको थियो।
चरित्र यो हो। नेपाल त यो सानो कमजोर राष्ट्र, कमजोर लिडरसिप, यो फाल्नलाई कुनै ठुलो कुरो थिएन, जेनजी मुभमेन्टले फाल्यो। र जेनजी मुभमेन्टले अधिकांश देशहरूमा चाहिँ तपाईँको के गरेको छ भन्दा कमजोर चाहिँ सरकार, कमजोर राष्ट्रहरूमा मात्रै चाहिँ इफेक्टिभ भएको छ, बलियो राष्ट्रमा यो छिर्नै सकेको छैन जेनजी मुभमेन्ट। युवा त्यहाँ छैनन् र भारतमा के युवा छैनन्, चिनमा छैनन् होइन, प्रयास भयो त सुन्नुहोस् न, तुरुन्तै विफल भयो नि त।
भारतमा त प्रयास भयो नि त, लद्दाखमा त,
किन? राज्य बलियो थियो, शक्तिशाली थियो। नेपाल पनि बलियो राज्य हुन्थ्यो भने चाहिँ त यस्ता खालका घटनाहरू त हुँदै हुँदैन थिए नि त, थिएन।
तर बङ्गलादेश त बलियो थियो नि। दुई तिहाईको सरकार शेख हसिनाले गरेको काम हेर्दा त विपक्षीहरू चुइक्क बोल्ने अवस्था।
होइन थिएन। किन भन्दाखेरि चाहिँ त्यहाँको प्रतिपक्षीहरूको निरन्तर चाहिँ विरोध थियो। इभन चाहिँ त्यहाँको प्रतिपक्षीहरू चुनावमा चाहिँ भाग नलिकन चाहिँ एक्लै चाहिँ बङ्गलादेशको चाहिँ शेख हसिना चाहिँ चुनाव लडेर आएको हो कि, त्यसले गर्दाखेरि त्यो पनि थिएन कि। सो साउथ एसियामा चाहिँ तपाईँको चाहिँ इन्डिया बाहेक बलियो राष्ट्र त छँदै थिएन, यहाँ त्यो स्वाभाविक थियो।
तर इन्डियामा पनि त आज हेर्नु त अब लाल किल्लामा बम विस्फोट भयो, कार बम विस्फोट धेरै भएको छैन।
तख्तापलट लाल किल्ला
पाकिस्तानमा श्रृङ्खलाबद्ध बम विस्फोट भइरहेछ, बङ्गलादेशमा श्रृङ्खलाबद्ध बम विस्फोट भइरहेछ। दिल्ली चिकन नेकको कारण त्यही इन्डिया समस्यामा छ मोदी, समस्या त छ नि डाक्टर साहब,
छ होइन, समस्या त छ, तर मोदीले त 11 वर्षमा त चेन्ज त गरेछ नि त। पिपुलले उसैलाई किन सराइरहन्छ भने कि, भनेपछि त्यहाँको लिडरसिप पनि बलियो रहेछ, राज्य पनि बलियो छ, राज्य सामरिक हिसाबले पनि बलियो छ, अर्थतन्त्रका हिसाबले पनि बलियो छ, र त्यहाँको सबैभन्दा महत्त्वपूर्ण चाहिँ इमान्दार नेतृत्व छ। करप्सनको एउटा पनि चार्ज छैन नि त मोदीलाई, 11 वर्षमा एउटा पनि करप्सनको चार्ज लगाउन सकेका छैन विपक्षीहरूले। भनेपछि चाहिँ राज्य त बलियो रहेछ नि, र त्यो राज्यप्रति नागरिकको भरोसा रहेछ र राज्यले डेलिभर पनि गरेको छ, हर हिसाबले डेलिभर गरेको छ।
त्यसकारण रोकियो जेनजी।
त्यसकारण जेनजी त्यहाँनिर चाहिँ सफल हुन सकेन। त्यहाँनिर प्रतिपक्षहरूले निकै नै जेनजी भनेर चाहिँ हल्ला खोर गर्दै गए।
अब टरेको हो सधैँको लागि कि फेरि पोस्टपोन मात्रै भएको हो?
होइन, जेनजीका नाममा चाहिँ अब यी ठुला राष्ट्रहरूमा सम्भव छैन। अब जेनजी चाहिँ अर्कै चाहिँ डिस्कोर्स, अर्कै कोर्सतिर जान्छ, मुभमेन्ट अर्कै कोर्सतिर जान्छ होइन। त्यो जेनजीका रूपमा हुन्छ नि मुभमेन्टहरू अब करिब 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 यो कमजोर हुँदै जान्छन्। र यसभन्दा अगाडिको संवादमा पनि यहाँसम्म मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो गएर अन्त्यमा चाहिँ पश्चिम युरोप र अमेरिका गएर ठोकिएर सकिन्छ भनेर भनेको थिएँ जेनजीको मुभमेन्ट। फेरि यसको अर्थ यो होइन कि चाहिँ जुन जेनजी पुस्ताले उठाएको मागहरूलाई सम्बोधन गर्नु पर्छ पर्दैन भन्ने कुराहरू चाहिँ होइन। मागलाई त जसरी पनि सम्बोधन गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ राज्य भने चाहिँ त उनका मागलाई सम्बोधन गर्नका लागि हो कि, न कि चाहिँ राज्यमा गएर चाहिँ नागरिकले तिरेको चाहिँ ट्याक्सलाई चाहिँ आफ्नो मोज मस्तीमा खर्च गर्ने। यहाँ त भएको त्यति हो नि त। 30-35 वर्षदेखि चाहिँ दलका नाममा चाहिँ तिनका चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ पोस्ने मात्रै काम भएको हो नि त।
त्यति मात्रै नभएर चाहिँ अझ सङ्घीयता चाहिँ लिएर आइसकेपछि त चाहिँ तपाईँको स्थानीय तहदेखि लिएर चाहिँ जिल्ला तह होइन क्षेत्र तहका चाहिँ कार्यकर्ताहरूलाई व्यवस्थापन गर्नको लागि देखियो कि न त्यसले चाहिँ पिपुललाई डेलिभरी गर्न सक्यो, न पिपुललाई चाहिँ राजनीतिप्रति विश्वास नै आर्जन गर्न सक्यो।
भनेपछि 23 र 24 को त्यो भीमकाय परिवर्तन भनौँ न एक प्रकारले भनौँ, 23 को र 24 को अन्त 24 को त्यो विध्वंस सबै जोडेर हेर्दा तपाईँले अघि भन्नुभयो जङ्गबहादुरको चरित्र गणतन्त्र आउँदासम्म नि बाँकी रह्यो भनेर यहाँले भन्नुभयो।
हो, भीमकाय परिवर्तन हो। एक्ज्याक्टली।
त्यो जङ्गबहादुरको चरित्र अथवा नेपालको सत्ताको पुरानो चरित्र अहिले 23 र 24 गते भएको त्यो भीमकाय परिवर्तन अथवा त्यो विध्वंस अथवा त्यो उत्पात पछि पनि अहिले पनि जारी छ त्यो चरित्र।
होइन, राज्यको चरित्रमा त कुनै परिवर्तनै छैन।
भने के पायो त? त्यत्रो मान्छेको क्षति भयो, समस्याको त्यो बास्केटमा पुगेर समस्याको त्यो जुन समस्याबाट मुक्त बनाउन सकिएन, त्यो समस्याको चाङ फाल्न सकिएन, त्यो चाङ झन् बढेर गइरहेछ, 20 को 19 भएन भने के भयो?
हो, यही हो। हो, सबैभन्दा के हो भन्दाखेरि यो सोच र चिन्तनकै समस्या हो। हामीले जुन चाहिँ प्रजातन्त्र, जुन चाहिँ हामीले लोकतन्त्र, गणतन्त्र, जुन चाहिँ सैद्धान्तिक भावभूमि लिएर चाहिँ जुन दर्शनबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ नि, यो चाहिँ नेपाली समाजसँग चाहिँ टक्राइरहेको छ, यो टक्राउँदै गर्दाखेरिमा चाहिँ समाजका चाहिँ मानिसहरूको इच्छा आकाङ्क्षालाई चाहिँ यसले चाहिँ पुरा गर्न सक्दैन, किनभने यसका चाहिँ रेस्ट्रिक्सन्सहरू छन्। आधिकारिक रूपमा त मलाई थाहा छैन, तर यो सुन्नमा आएको तपाईँले चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयले 1 लाख बेसीभन्दा डलर खर्च गर्नु पर्यो भने चाहिँ आइएमएफको स्वीकृति लिनुपर्छ भन्ने व्यवस्था भइसकेपछि चाहिँ यो गभर्मेन्टले के डेलिभरी गर्छ पिपललाई? हेर्नुहोस्, सबभन्दा यो के हो भन्दाखेरि हामीले लिएको चाहे त्यो राजनीतिक व्यवस्थाको चाहिँ चरित्र भनौँ, चाहे अर्थतन्त्रको चरित्र भनौँ, चाहे सामाजिक व्यवस्थाको चरित्र भनौँ, यी सबैले चाहिँ नेपाली समाजसँग चाहिँ ठोकिरहेको छ, टक्राइरहेको छ। पुँजीवादी अर्थतन्त्रको ठिक ढङ्गबाट चाहिँ प्रयोग हुने हो भने त देश त विकसित भइहाल्छ नि भनेर चाहिँ तर्क राख्नेहरू एउटा छन्, ठुलो अंशमा त्यो तर्क राख्नेहरू छन्। त्यो पनि विशेष गरेर चाहिँ पश्चिमाहरू विचारलाई चाहिँ नै यो सर्वोपरि भन्नेहरू चाहिँ त्यो तर्क राख्छन्। तर एउटा कुरा के हो भन्दाखेरि नि, क्यापिटलिजमको त्यो मार्क्सिजमको दृष्टिकोणमा जानै पर्दैन कि एउटाले अर्कोलाई नठगिकन ऊ धनी हुँदैन, यति चाहिँ हो कि बुझ्नुपर्ने। अनि त्यो त कन्ट्राडिक्ट गरिहाल्छ नि नेपाली समाज। नेपाली समाज भनेको कस्तो हो भन्दाखेरि चाहिँ एकरूपताको उत्पादन होइन, बहुरूपताको उत्पादन हो कि धेरै मानिसहरूले तपाईँको चाहिँ उत्पादन गर्ने हो। थोरै उत्पादन गरे पनि धेरै मानिसले धेरै थरीको उत्पादन गर्ने र त्यसको जुन विविधता छ नि, त्यो विविधताको अर्थतन्त्र भनेको नेपाली अर्थतन्त्र हो। पुँजीवादी अर्थतन्त्र भनेको तपाईँको चाहिँ एक साइजको चाहिँ ज्याकेट, एक साइजको चाहिँ पाइन्ट होइन, साइज फरक होला नत्र भने उस्तै खालको मात्रै उत्पादन गर्ने, मास प्रोडक्सन भन्ने भन्छ। एउटा मास प्रोडक्सन भन्छ, अर्को के हो भन्दाखेरि मासले प्रोडक्सन गर्ने भन्ने भन्छ। अर्थतन्त्रमा ठुलो टकराव छ अनि यो अर्थतन्त्रको टकरावले राज्यको चरित्रलाई देखाउँछ कि त्यसले गर्दाखेरि राज्यले त्यो कुरा देखाउँछ। यसका उदाहरणहरू पनि छन्। 2046 सालभन्दा अगाडि हामी त निर्वाहमुखी अर्थतन्त्रमा थियौँ नि, 90% भन्दा बेसी मानिसहरू कृषिमा चाहिँ आश्रित थिए नि त। हामीले निर्वाहमुखी अर्थतन्त्र चलाउँदै गर्दाखेरिमा चाहिँ हामीलाई खाना पुगेर पनि उब्रेको चाहिँ हामीले बेच्थ्यौँ, त्यो चाहे चाहिँ कोरियातिर होस्, जापानतिर होस् होइन, हामीले चाहिँ त्यो बेच्थ्यौँ, इन्डियातिरै हामीले सप्लाई गर्थ्यौँ।
इभन इन्डियातिरै भनौँ
आज हेरौँ त करोड होइन अरबको चाहिँ तपाईँको चाहिँ अर्बौँ अरबको चाहिँ हामीले खाद्यान्न किनेर पुग्ने भयो, आपूर्ति गर्छौँ भने चाहिँ हामी कहाँ पुग्यौँ?
आपूर्ति गर्छ।
यसका बारेमा समीक्षा गर्नुपर्ने, यो त समीक्षा गर्न कुरो होइन। त्यही भएर मैले राज्यको चरित्रमा चाहिँ परिवर्तन भएन, किनभने राज्यले हिंसा गर्न पाउँछ, जङ्घेउ फलानी पाउँथ्यो, अहिले पनि पाउँछ। र आज हेर्दै गर्दाखेरिमा चाहिँ राज्यका विपक्षमा चाहिँ कसैले चाहिँ चर्को रूपमा कुरा उठायो भने ए त्यसलाई खोजेर लिएर आएर साइबर लाउने कि के लाउने हो, यो हो चरित्रमा परिवर्तन नआएको। त यो किन भयो त भन्दाखेरि चाहिँ नेपाली समाज चाहिँ प्याट्रोनाइजको समाज हो कि संरक्षकको समाज हो।
अब नि डाक्टर साहब, यो तपाईँ हामीले प्रत्यक्ष भोग्यौँ देख्यौँ, 46 पनि भोग्यौँ देख्यौँ, 62 63 पनि भोग्यौँ देख्यौँ, यी सबैबाट पाठ सिक्दै 82 पनि भोग्यौँ देख्यौँ, तार्किक निष्कर्षमा पुग्ने गरी अथवा त्यो चरित्रै परिवर्तन हुने गरी परिवर्तन हुन्छ कि जस्तो लागेको थियो नि अहिलेको स्वरूप हेर्दा। फेरि कहाँनिर ब्लक भयो, कहाँनिर हलो अड्काइयो, त्यो कसले खेल्यो होइन? जबकि 23बाट 24सम्म पुग्दा नेताहरू घरमै रक्त्यामै भएर कुटिँदा, अथवा भागाभाग चल्दा, उनका घर डर्दा, पार्टी कार्यालय डर्दा हामीलाई लागेको थियो अब यिनीहरू समाजमा मुख देखाउन सक्नेवाला छैनन्, यिनीहरूको कसरी अन्त्य हुने हो हामीले देख्नेवाला छैनौँ, मर्दा मलामी पाउनेवाला छैनन् भन्ने दृश्य थियो नि। तर आज त्यो 2 महिना पुग्दा नपुग्दै सबै कुरा गलत साबित भयो। यो कहाँनिर ब्लकेज भयो, यो सर्कुलेसन किन हुन सक्यो?
पहिलो कुरा के हो भन्दाखेरि नि 23 गते चाहिँ जुन हाम्रो बाबु नानीहरूले सुरु गरे नि, त्यो कन्टिन्यू जान्थ्यो भने नि यो देशको राज्य परिवर्तन गर्न सक्ने चाहिँ सामर्थ्य त्यसले राख्थ्यो। 23 गते गरे, 24 गते घुसपैठ भयो। घुसपैठले त्यो बाबु नानीहरूको चाहिँ मुभमेन्टलाई अपहरण गरेर लिएर गयो। त्यसपछिको ताण्डव चाहिँ दृश्यहरू त हामीले देख्यौँ नि त, ताण्डव नृत्यहरू हामीले देख्यौँ नि त। त्यो के का लागि लगिएको थियो भन्दाखेरि त्यो राज्यको चरित्रलाई बदल्न नदिनको लागि चाहिँ गरिएको ताण्डव नृत्यहरू थिए ती। फेरि राज्य त फेरि उही भित्र फर्क्यो, किनभने बाबु नानीहरूले त्यसलाई चाहिँ एउटा उसमा लिएर जान्थे नि त, एउटा ट्र्याकमा लिएर जान्थे, ए राज्यको चरित्रै बदलौँ है भनेर लिएर जान्थे। एक हप्ता आउँथे, सडकमा उफ्रिन्थे, उनीहरूले चाहिँ परिवर्तन गर्थे कि त्यो स्वाभाविक हुन्थ्यो। तर अस्वाभाविक भोलिपल्टको जुन घटना भयो नि, त्यो अस्वाभाविक घटनाहरूले के गरिदियो भन्दाखेरि राज्यलाई फेरि अगाडि जानुभन्दा पनि अझ पछाडि धकेल्नेतिर काम त्यसले गर्यो। र त्यसमा त्यति मात्रै होइन, त्यसमा कस्ता खालका घुसपेटहरू देखिए त्यो चाहिँ वास्तवमा भन्दाखेरि पनि चाहिँ आफूलाई अप्ठ्यारो लाग्छ होइन। तपाईँको चाहिँ कुनै पनि चाहिँ अर्का देशको मामलाको विषय समेत चाहिँ त्यहाँनिर चाहिँ उठाउने कामहरू भयो होइन। टिओबीका नाममा चाहिँ त्यो खालको चाहिँ मुभमेन्टहरू भयो। अनि त्यसपछि गएर मुभमेन्ट सकिँदा नसकिँदै नयाँ प्रधानमन्त्री आइसकेपछि दलाई लामाको चाहिँ तपाईँको शुभकामना आउने। अब यो सबै के छ भन्दाखेरि चाहिँ ग्रेटर ग्रेन्ड डिजाइन अन्तर्गत चाहिँ रहेछ भन्ने कुरा चाहिँ पछि आइसकेपछि मात्रै चाहिँ थाहा भएको। त्यसले गर्दाखेरि त्यो हाम्रा युवाहरूले, नवयुवाहरूले होइन जुन परिवर्तन गर्न खोजेका थिए, विशुद्ध उनीहरू पवित्र भावनाले चाहिँ आएका थिए, उनीहरूलाई चाहिँ सडक छोडिदिएर एक हप्ता चाहिँ उनीहरूले प्रदर्शन गर्थे भने यो देशलाई ठिक ठाउँमा लिएर आउँथ्यो, चरित्र परिवर्तन हुन्थ्यो।
चरित्र परिवर्तन त्यसरी हुन्थ्यो, ब्लकेज भइहाल्यो होइन त।
त्यसपछि त भोलिपल्टै ब्लकेज भयो नि त, त्यो भोलिपल्टै ब्लक त्यसलाई अपहरण गरियो कि।
यसो थियो नि डाक्टर साहब, त्यो दृश्य हेर्दा, त्यो कारुणिक दृश्य देख्दा र त्यसपछिको अवस्था देख्दा हामीलाई लागेको थियो कि दलका दलै भने होइन है, हामी सकेसम्म अझ दलैलाई नै गाह्रो, दलका यी मुख्य नेता भनिएका जो माथि यत्रो आरोप छ, जसले 30-35 वर्षदेखि र अझ बढी 62-63 को आन्दोलनपछि त कुर्सी दौड जस्तो त्यो रिङमा अरू सबैलाई कार्टेलिङ गरेर सिन्डिकेट जस्तो गरेर उनीहरू मात्रै दौडिने, तिनजनाले मात्रै त्यो मेच घुमे नि त होइन,
हो, यसरी भन्नुहोस् न, जङ्गबहादुरका भाइ भतिजाहरूदेखि लिएर उनका पुस्तान्तरण भयो जस्तो कि
लगभग जानिया जस्तो उनीहरूले गरे। कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, फेरि प्रचण्ड फाल्यो ओली, ओली फाल्यो देउबा, देउबा फाल्यो प्रचण्ड।
जाने जस्तै थियो प्रचण्ड।
त्यो यो घुमिरहँदा जनतामा आक्रोश थियो।
थियो।
हामीलाई लागेको थियो यो लिएर जानेछ, उस्तै परे दलहरूलाई नै अप्ठ्यारो पर्नेछ लागेको थियो नि। अब यिनीहरू रक्षात्मक अवस्थामा पुग्नेछन्, त्यो हो नि त हामीले सोचे। तर ठ्याक्कै उल्टो अब जेनजी रक्षात्मक र उनीहरू चाहिँ बोलवाला अवस्थामा पुग्ने अवस्था किन आयो?
हो, यो चाहिँ मूल रूपमा के हो भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ परिवर्तन पछिको चाहिँ सरकार निर्माणको प्रक्रियादेखि लिएर चाहिँ संविधान सस्पेन्सको गर्ने कुराहरू थिए नि, ती कुराहरूमा चाहिँ नयाँ जुन आउने सरकार हो नि, त्यो सरकार चुकेकै हो त्यहाँनिर। जस्तो
जस्तो अहिले त जेनजी रक्षात्मक, उस्तै परे संसद पुनर्स्थापना भएर जेनजीका मान्छेहरू भटाभट जेल जाने अवस्था
हो सब होइन, आजै पनि अखबारहरूमा आइसकेको छ नि, 5जना चाहिँ भोलिपल्ट चाहिँ विध्वंस गर्नेहरू पक्राउ भनेर चाहिँ त्यो जेन्जीमाथि नै इङ्गित गरिएको कि र रक्षात्मक चाहिँ भएको छ। यो के हो भन्दाखेरि चाहिँ परिवर्तनलाई परिवर्तनको रूपमा मानिएन। सबभन्दा ठुलो समस्या भनेको त्यहाँनिर हो।
मानिएन भन्दा पनि मान्ने अवस्था भएन किन के?
होइन, मान्य अवस्था त तपाईँको यो जुन लेयरले चाहिँ नेपालको राज्य सत्ता समातेको छ नि त, ऊ त परिवर्तनै गर्न चाहँदैन नि त। ऊ त यही संविधानलाई कन्टिन्यू गरेर चाहिँ थप चाहिँ अस्थिरता र द्वन्द्वतिर लिएर जानै चाहन्छ भने चाहिँ दिँदै दिँदैन नि परिवर्तन गर्नलाई। त्यसका लागि चाहिँ दलको शीर्ष नेतादेखि लिएर राष्ट्रपतिसम्म क्रियाशील त भयो नि। र सेनाले लामो समय चाहिँ त यस्तो अन्यलतामा राख्न त सक्दैन, नसक्ने भएपछि सिभिलियनलाई बुझाउनु पर्यो। सिभिलियनलाई बुझाउँदाखेरि सबभन्दा चाहिँ त्रुटि भनेको चाहिँ मैले हाम्रो प्रधानमन्त्रीजीको देख्छु।
सुशीला कार्की
यस उहाँको त्रुटि के हो भन्दाखेरि चाहिँ मलाई सर्टेन चाहिँ ऊहरू नदिकन, म्यान्डेटहरू नदिकन चाहिँ म चुनाव गराउनको लागि मात्रै जान्न मात्रै भनेर उहाँ अड्दिएको भएदेखि सम्भवतः उहाँभन्दा विकल्प थिएन त्यति बेला चाहिँ एज ए प्राइम मिनिस्टरको रूपमा उहाँले त्यति मात्रै गरिदिएको भएदेखि चाहिँ र धेरै पर्दैन थियो। यो संविधान फाल्नै पर्छ भन्ने होइन, यो संविधानलाई सस्पेन्ड गरेर तपाईँको चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गरेर तपाईँको चाहिँ सुरुमै पक्राउ गरेर पनि चाहिँ कारबाही प्रक्रियाहरू अगाडि लिएर जान सकिन्थ्यो नि त। त्यसले अलिकति राजनीतिलाई सफाइको अभियानतिर लिएर जान सक्थ्यो नि त। त्यस कारण चाहिँ राजनीति
तर के का आधारमा समाउने? भोलि उहाँले समाएपछि फेरि अदालतमा मुद्दा पर्छ, अदालतले प्रमाण बिना उहाँहरूलाई छोडिदिन्छ, झन् उनीहरूले मुक्ति पाउने हुन्छ भन्ने कुरा छ नि त।
उमेशजी सुन्नुहोस्, उमेशजी, देशको प्रधानमन्त्री भनेको देशमा एउटा सानो चाहिँ घटना घट्छ भने पनि त्यसको जिम्मेवार हो, चाहे सकारात्मक होस् चाहे नकारात्मक होस्। 23 जना चाहिँ बालबालिकाको, अझ 19 जना बालबालिकाको त त्यही दिन चाहिँ तपाईँ गोली हानेर मारिएको छ।
खड्ग ओलीको कुरा सुन्नु भएन? प्रधानमन्त्री बन्दुक बोक्दैन, प्रधानमन्त्री बन्दुक बोकेर हान्न जाँदैन। अनि प्रहरी प्रमुख, तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ जो आज निवृत्त भए, उनले भने सुन्नु भएन? प्रधानमन्त्री खड्ग ओलीको पनि आदेश होइन, गृहमन्त्री रमेश लेखकको पनि आदेश होइन। प्रहरीले स्वतःस्फूर्त आफूमाथि अप्ठ्यारो पर्दा बल प्रयोग गर्न पाउँदैन भने प्रहरी भन्ने संस्था नै खारेज गरिदिए हुन्छ। नेपालमा आतंकवाद प्रवेशको अभ्यास भइराखेको छ कि तपाईँलाई पनि सुरक्षाको महसुस छैन, मलाई पनि छैन, घर घरमा आतंकवाद छिरिसक्यो।
होइन, उहाँको
अब त्यो बेलाका प्रहरी प्रमुख यसो भन्दैछन्
उमेशजी त्योभन्दा अगाडि जानु न, चैत 15मा चाहिँ यसो उठ्न खोजेको थिएँ, तिनलाई दबाई दिएँ, त्यही ओलीजीको बोली होइन, यसो उठ्न खोजेको थिएँ दबाई दिएँ, त्यति बेलै भन्नु पर्थ्यो नि त। अलि उठ्न खोजिरहेको थियो कि प्रहरीले दबाएछन् भनेर उहाँ भन्न त सक्नु नि, दबाई दिएँ छोडिदिनुहोस्।
होइन, प्रधानमन्त्री गोली बोकेर हिँड्छ र बन्दुक बोकेर, उहाँको शब्द है मैले ल्याएको, मेरो शब्द होइन।
ओलीजीले होइन, के हो एकाउन्टेबिलिटी भनेको, रेस्पोन्सिबिलिटी भनेको के हो? धरहरा बनाएको चाहिँ हत्तर पत्तर चाहिँ त्यो अधकल्चोमा चाहिँ मैले बनाएको भन्ने होइन, होइन, बनाएको भन्ने, अनि त्यत्रो चाहिँ मेसाकार चाहिँ भएको छ आफू प्रधानमन्त्री हुँदाखेरि, अनि त्यहाँबाट त्यो चाहिँ अरूलाई चाहिँ दोष थुपारेर हिँड्न पाइन्छ?
एमाले भित्रै उठिसक्यो यो कुरा है। भीमसेन थापाले उठाएको धरहरा बनाएको धरहरा मैले बनाएँ भन्न चाहिँ उनले भ्याए, गोली मैले थाहा छैन भन्ने लाजको पराकाष्ठ हो।
मैले भ्याए तर थाहा छैन भन्ने भने यो चाहिँ नैतिकतै नभएको, यस्ता अनैतिकहरूले चाहिँ शासन हामीमाथि गरिरहेको थियो भन्ने कुरा चाहिँ हेर्नुहोस् त, कस्तो तहको चाहिँ नेतृत्वबाट हामी शासित भएका रहेछौँ। जिम्मेवारी लिने हो। म प्रधानमन्त्री थिएँ, म प्रधानमन्त्री भएकोमा चाहिँ मेरा प्रहरीले उहाँको गृह मन्त्रालय अन्तर्गत हो के, अल इन अल हो, यो प्रधानमन्त्री व्यवस्था हो, संसदीय व्यवस्था भनेको
गृहमन्त्रीको पनि होइन जिम्मेवारी।
जे प्रधानमन्त्री नै अल इन अल हो के,
यो वेस्ट मिनिस्ट्रियल सिस्टम प्रधानमन्त्रीय पद्धति, जिम्मेवार नै ओली हो।
सिस्टम प्रधानमन्त्री पद अल इन सबै उहाँ हो, अरू त लाएर काम गर्ने हुन्।
तर
त्यसले गर्दाखेरि उहाँको जुन अभिव्यक्ति चाहिँ गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो नि, त्यसलाई चाहिँ हामीले त्यति धेरै बहसको विषय बनाउँदैन।
होइन, प्रहरी प्रमुख, तत्कालीन प्रहरी प्रमुखले नै त्यही बल पुग्ने गरी कुरा गरिदिएपछि अब तपाईँ र मेरो केही लाग्छ?
होइन, अब उनलाई त त्यो बोल्न लगाइएको जस्तो लाग्यो। होइन, प्रहरी प्रमुखले चाहिँ माथिको चाहिँ आदेश नलिकन
अनि निर्यती प्रहरीका सिपाही र हलदारको काँधमा लगाइदिने हो अब गोली हान्ने जिम्मेवारी
होइन, अब त सबभन्दा तल्लो तहमा जसले गोली हान्यो त्यसैलाई समातेर कारवाही गरेर भन्न खोज्या होइन। अब यो यसबाट
भने प्रहरीले काम गर्न सक्छ? अब नेपालमा प्रहरी,
अब त्यही भएर त डिजल्भ जस्तो भयो नि त, प्रहरी त पुरै मोरल डाउन भएको छ नि त।
यसको जिम्मेवार को?
यसको जिम्मेवार प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री हो, तत्कालीन प्रधानमन्त्री, त्योभन्दा अगाडिको प्रधानमन्त्री र दलीय चाहिँ व्यवस्था र चाहिँ दलीयकरण, सारा इन्स्टिट्युसन्सहरूमा जुन दलीयकरण गरियो त्यसका परिणामहरू अहिले आइरहेका हुन् कि।
खड्ग ओली। अब तत्कालीन प्रधानमन्त्रीले यो भनिरहँदा तत्कालीन गृहमन्त्री रमेश लेखकले म यसको जिम्मै लिँदैन भन्छन्, मलाई थाहै छैन भन्छन्।
ए बाबा, प्रधानमन्त्री नै सुन्नु न, प्रधानमन्त्री नै गैर जिम्मेवार भएपछि गृहमन्त्री किन जिम्मेवार हुनु पर्यो?
हेर्नु त कस्तो
पर्दैन, कोही पनि जिम्मेवार हुनु पर्दैन, किनभने गैर जिम्मेवारहरू चलाएको शासन हो नि त। आज केही होस्, एकजना चाहिँ व्यक्ति मऱ्यो भने त सोझै सुशीला कार्कीको टाउकोमा आउँछ नि त, सोझै चाहिँ तपाईँको गृहमन्त्री अर्यालको टाउकोमा आउँछ नि त। यो त सामान्य पनि चाहिँ नियम हो। ए त्यति मात्रै होइन, बीपीलाई तपाईँको अदालतमा उभ्याउँदै गर्दाखेरिमा चाहिँ त्यो पार्टीको अध्यक्ष म भएकोले मेरा कार्यकर्ताहरूले गरेको चाहिँ जे जति चाहिँ जघन्य चाहिँ अपराधहरू छन् ती सम्पूर्णको जिम्मेवारी म लिन्छु भनेर
सजाय म भोग्छु भने हो नि होइन?
हेर्नुहोस्, जिम्मेवारी भनेको के हो? 8-8वटा चाहिँ मृत्युदण्डका मुद्दा बोकेर चाहिँ नेपाल छिरेर नेपालको अदालतबाट चाहिँ न्याय पाएको मान्छे हो। इन्स्टिट्युसनप्रतिको भरोसा हेर्नुहोस्, लिडरसिपको जिम्मेवारी हेर्नुहोस्, त्यसले पो धानिया थियो त। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रज्वल शमशेरले चाहिँ दरबारको चाहिँ सुरक्षाको जिम्मा हाम्रो होइन भने जस्तो कुरा हो कि। त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यो भने। अब यो के हो भन्दाखेरि अविश्वसनीयताको चाहिँ पराकाष्ठा हो कि।
जिम्मेवार नेतृत्वले त्यो बोल्नु हुँदैन थियो। अब उहाँ बोल्नुभयो, बोलिसकेपछि चाहिँ अब त्यसैले ब्याकफायर गर्दै लिएर जान्छ कि उहाँलाई।
अब उहाँले त्यो ब्याकफायर गर्दै जान्छ, त्यो लिएर जान्छ, उहाँले जिम्मा पनि लिनु भएन होइन, तत्कालीन गृहमन्त्रीले पनि जिम्मा लिनु भएन। अब जसरी आगोको पौठा बोकेर सिंहदरबार जलाइयो, सर्वोच्च जलाइयो, यो सबै दलको कारणले भएको हो, त्यसमाथि खड्गौलीको कारणले भएको हो भनेर खड्गौली र एमालेमाथि त्यत्रो आरोप थियो होइन। फेरि यही रोग मधेस प्रदेशमा उहाँ नै हो नि एमालेको मुख्य मान्छे त होइन र, फेरि त्यहाँ रातारात मुख्यमन्त्री बनाउन लगाएर होटेलमा शपथ खुवाएर अर्को ताण्डव गरेर मधेस प्रदेशमा प्रदेश प्रमुखको कार्यालय जलाएर मुख्यमन्त्रीको कार्यालय जलाएर त्यहाँका मधेसी समुदायले प्रहरीमाथि, वर्दीधारी प्रहरीमाथि हातपात गर्न लगाएर उहाँले फेरि के सन्देश दिन खोज्नुभयो, सुशीला कार्कीलाई तिमी पनि मान्छे मार, तिमी पनि म जस्तै हौ भनेर दमन गर्न उक्साउनलाई यो गर्नुभएको कि यस्तो होटेलमा शपथ खुवाउने फेरि एमाले अर्को यो ताण्डव र अर्को नाङ्गो नाच किन खेल्यो?
हो नि, हो नि, होइन, यो गाई जात्रा हो कि राजनीतिको गाई जात्रा हो।
जहाँ हेर्नुहोस् त राष्ट्रिय झन्डामाथि धावा बोलिएको छ,
अब सुन्नु सुन्नु, एउटा कुरो के नि, राष्ट्रिय राजनीति, राष्ट्रिय के अरे युनियन गभर्मेन्टबाट त उहाँ हात धुनुभयो। अब बिस्तारै चाहिँ के हो भन्दाखेरि यो प्रदेशहरूबाटतिर पनि बिस्तारै चाहिँ उहाँ चाहिँ अब निम्छौरो हुँदै जाने चाहिँ प्रक्रियाको थालनी हो कि उहाँको होइन, उहाँको त्यो दम्ब हो कि त्यो दम्ब अझै पनि चाहिँ देखिरहेको छ।
उहाँलाई अझै रगतले पुगेन जस्तो देखिन्छ क्या।
त्यो दम्ब नदेखाउँदाखेरि बेटर हुन्थ्यो, चुप लाएर शान्तपूर्वक बसिदिँदाखेरि हुन्थ्यो। उहाँको चाहिँ जुन आक्रोश हो, सरकारले उहाँप्रति गरेको जुन व्यवहार हो, त्यसको आक्रोश चाहिँ उहाँले त्यहाँनिर चाहिँ व्यक्त गर्नुभएको हो। जस्तो उहाँलाई मोबिलिटीमा रोक छ नि त अहिले, त्यो मोबिलिटीको रोक एउटा उहाँलाई त्यो आक्रोश छ त्यहाँभित्रको होइन।
उहाँ त काठमाडौँ छोड्न मिल्दैन।
त्यसपछि गएर त्यहाँबाट चाहिँ अब छानबिनमा चाहिँ बेला बेलामा चाहिँ नामहरू उच्चारण भइरहेका छन्, विभिन्न चाहिँ फाइलहरू खोलिरहेका छन्। अब भोलि त्यसमा चाहिँ त ढिलो चाँडो उमेशजी, ढिलो चाँडो हो, उहाँहरू त भित्र जाने त निश्चितै छ, त्यो ढिलो चाँडो मात्रै हो
नेपाल ट्रस्टको कुरा पनि आइरहेछ अहिले होइन।
होइन, सबै आउँछन्, जानै पर्छ।
अब संयोग लड्ने हाल्ने चाहिँ अहिलेकै गृहमन्त्री ओमप्रकाश अर्याल छन् कानुनी हिसाबले,
त्यसले गर्दाखेरि ढिलो चाँडो जाने नै हो।
त्यही भएर आत्या हो केपी ओली।
आत्तिनु भएको छ, भित्रबाट निकै नै गलिसकेका छन्, त्यो बाहिर चाहिँ देखाएको हो, भित्रबाट चाहिँ गलिसकेका छन्।
अब अहिले
र त्यति मात्रै होइन, उहाँ प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री हुँदै गर्दाखेरिमा चाहिँ आफ्नो सत्ता साझेदार होइन नेपाली काङ्ग्रेसको सभापतिलाई चाहिँ त्यो रगताम्य गरेर चाहिँ पिट्दाखेरि चाहिँ उहाँ के हेरेर भन्नुभएको थियो? त्यसको जिम्मेवारी लिनु पर्दैन
उहाँले भन्दै हुनुहुन्छ त त्यस 80-82 वर्ष पुगेको नेतालाई कुटेर के सन्देश दिन खोजेको भन्नुभयो नि,
होइन? के सन्देश दिनु खोज्यो? उहाँले किन सुरक्षा दिन नसकेको? देशको प्रधानमन्त्री होइन, उहाँले एउटा पार्टीको सभापतिलाई सुरक्षा दिन नसक्ने त उहाँको फेलर होइन भने। अनि उहाँले के भन्नुहोस्, मेरो हातमा त केही पनि रहन्छ
मेरो मोबाइल आर्मीले सिज गरिदियो भन्नुहुन्छ,
होइन, मेरो हातमा केही पनि रहने रहेछ
कसको हातमा हो त भन्नु परेन।
हो भन्नु पर्यो नि त। कसको हातमा रहेछ त? शक्ति शासन कसको हातमा थियो? तपाईँ के हेरेर बसिरहनु भएको थियो त्यति बेलासम्म?
यो कस्तो देश बन्यो कि जहाँ खड्ग ओलीले मेरो हातमा केही रहेन रहेछ भन्ने, बाबुराम भट्टराई प्रधानमन्त्री बने साँचो अन्तै रहेछ भन्ने, हाम्रा मन्त्री हाम्रा प्रधानमन्त्रीहरूलाई आफूमै आफ्नै देशमा विश्वास छैन, कहाँबाट चलिरहेछन् यिनीहरू?
होइन हो, होइन होइन, कहाँबाट चलेको छ भनेर त्यसरी पनि हामी सोझै आक्षेप पनि नलगाउँ।
होइन, त्यस्तो भूतपूर्व प्रधानमन्त्रीहरू हुन् दुइटै,
जस्तो सुन्नुहोस्, कति बेला बोलेका छन् तिनीहरू? जुन दिन यो देशमा गणतन्त्र आयो त्यसपछि मात्रै बोले होइनन्। गणतन्त्र अगाडिको कुनै पनि चाहिँ राजा प्रधानमन्त्रीले चाहिँ हाम्रो हातमा त केही पनि छैन त कसैले पनि बोलेको थिएन नि त। राज्यलाई कहाँ पुर्याएको हो यिनीहरूले?
भने गणतन्त्र आएसँगै साँचो पनि यिनले बुझाए।
बुझाए, यति हो भन्न खोजेको हो।
अब त्यो फिर्ता ल्याउने कसले हो?
त्यो कसले ल्याउँछ फिर्ता? यिनले त अब सक्दैनन्, किनभने मेरो हातमा त केही पनि छैन भनेदेखि त उम्किन पाइँदैछ नि त। त्यसैले गर्दाखेरि यो के हो भन्दाखेरि अब मैले फेरि पनि दोहोऱ्याएँ कि चाहिँ राज्यकै चरित्र हो कि हिजोसम्म राज्य भन्ने अनुभूति थियो, गणतान्त्रिक कालपछि नै केही समयसम्म शक्ति अर्कोले अपहरण गरे पनि चाहिँ राज्य भन्ने अनुभूति थियो। तर जेनजी आन्दोलनपछि चाहिँ आज राज्यको अनुभूति छैन। सबैभन्दा चाहिँ विडम्बनाको कुरा यहाँनिर हो। किन भन्दाखेरि चाहिँ त तपाईँको चाहिँ त पहिलो चाहिँ तपाईँको सुरक्षा हो कि त्यो सुरक्षाबाट तपाईँको चाहिँ मनोविज्ञान सुरु हुन्छ कि म यो भूमिमा म यहाँ सुरक्षित छु भन्ने कुरा हो। आज प्रहरीको त्यो मनोबल गिर्दै जाँदाखेरिमा चाहिँ त प्रहरी हेर्नुहोस्, त्यति मात्रै होइन, त्यसरी चाहिँ हप्काइरहेको छ।
आज तराई मधेसमा प्रहरी, पहाडिया प्रहरी गएर काम गर्न सक्ने अवस्था छैन, तिम्रो भूमि होइन यो, जाऊ भनेर भनिरहेको छ। अनि सिके राउतको अभिव्यक्ति है, म जोड्दैछु यहाँलाई, सिके राउतले त्यो मधेसको ताण्डव हुनुभन्दा एक दिन अगाडि यदि सङ्घीयता खारेज भयो भने देश सिङ्गो रहँदैन, मधेस टुक्रिन्छ भने, एउटा कुनै टेलिभिजनको अन्तर्वार्तामा।
हो,
त्यसपछि अर्को दिन तराईमा मधेसमा त्यो भइसकेपछि सिके राउतले भने यही हो मौका, सदुपयोग गर्नुपर्छ। अब यही बेला स्वायत्त मधेस घोषणा गर्नतिर अगाडि बढ्नुपर्छ, यो मौकाको सदुपयोग गरौँ भन्दा यो सीके राउतका यी दुईटा अभिव्यक्तिले यहाँले कसरी
ए सुन्नुहोस् न, सीके राउत भनेको तपाईँलाई सिम्पल उदाहरण, जसै चाहिँ कहाँ उता फ्रान्सतिर कतातिर चाहिँ प्रोफेसरहरू बसेको यो युनिस खान थियो नि, युनुस थियो नि, यो बङ्गलादेशको अहिलेको चाहिँ राष्ट्र प्रमुख, फुत्त आएर चाहिँ राष्ट्रपति भयो नि जेनजी आन्दोलनपछि।
हेर्नुहोस्,
सीके राउत पनि त्यसरी प्लान्टेड गरेर फुत्त ल्याएर आएर मधेसमा नेता बनाएको मान्छे हो त्यो।
अहिले उनले यो हरकत गर्न लाउनु
त्यस कारण चाहिँ ऊ अब मधेसमै कमजोर भइसकेको छ। एउटा कुरा के मिसइन्टरप्रिटेसन नगरौँ भने मधेसी त्यहाँको रियल मधेसी जनता राष्ट्रवादी छ, उसले सीमा सुरक्षा गरेर बसेको छ। यस्ता चाहिँ प्लान्टेडहरूले भन्दैमा केही पनि फरक पर्दैन। 99% मधेसीहरू चाहिँ त्यो भूमिलाई रक्षा गरेर नेपालको चाहिँ जुन कनेक्सन हो नि त्यसलाई जोगाउने त्यहाँका चाहिँ मधेसीहरू छन्। यस्ता चाहिँ प्लान्टेडहरूले आएर चाहिँ भन्दै गर्दामा केही पनि फरक पर्दैन, किनभने उसको राजनीतिक हैसियत अब समाप्तै भइसकेको थियो।
होइन, के सङ्घीयता खारेज भएपछि मधेस टुक्रिने हो?
उसले बुझ्दैन।
मौका यही हो स्वायत्त घोषणा गर्ने।
होइन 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 होइन, स्वायत्त यस्तो हो कि उसलाई चाहिँ त्यो राजनीति सकिएकोमा चाहिँ एकचोटि फेरि चाहिँ मधेसका चाहिँ जनतालाई चाहिँ इमोसनमा लिएर आउन सकिन्छ कि भनेर चाहिँ उसले त्यो खेल्न खोज्या हो होइन।
स्वायत्त नहुँदा त यस्तो छ आज, स्वायत्त दियो भने के होला?
अब त्यो खेल्न खोजेको कुरालाई चाहिँ फेरि यहाँसम्म पुर्याइदिएको भनेको चाहिँ फेरि त्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै हो। सीके राउतलाई, सीके राउत त भित्रै चाहिँ थुनिरहेको थियो नि त,
सिके भने ओली र सिकेको कुनै कनेक्सन छ?
देखियो त। ओलीले एक्सन लिने मधेसमा, सिकेले अभिव्यक्ति दिने, कनेक्सन त त्यसै पनि देखियो नि। किनभने उहाँहरूको त सीके राउतलाई चाहिँ खुल्लम खुल्ला राजनीतिमा लिएर आएको त ओलीजीले नै हो नि त, ऊ त थुनिएर बसिरहेको स्थिति थियो नि, इभन इन्काउन्टरसम्म पर्ने स्थिति उसको थियो। त्यसले गर्दाखेरि सीके राउतको कुरालाई चाहिँ त्यति सिरियसली लिनुपर्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने यो देश जोगाउने भनेको यो देशको जनताले हो के, कुनै पनि लिडरसिपले जोगाउने होइन।
कतिपयले दुर्गा प्रसादलाई काउन्टर दिनका लागि अगाडि सारिएको पात्रका रूपमा चित्रित गरेका छन्, त्यो हो या होइन?
हुन पनि सक्ला, त्यतातिर पनि म जाँदिनँ। मलाई एउटै कुरा मात्रै के विश्वास छ भने उमेशजी, यो देशको नागरिक 99% नागरिक चाहिँ यो देशको चाहिँ राष्ट्रवादी छन्। यो देशलाई जोगाउने त्यो 99% नागरिकले हो। 1% चाहिँ जुन यो चाहिँ विभिन्न चाहिँ प्लान्टेड गरेका र चाहिँ विभिन्न चाहिँ दागीहरू जुन छन् नि, अब तिनीहरूको कुराहरूलाई चाहिँ त्यति धेरै सिरियसली लिनु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। र 4000 वर्षदेखि यो देशलाई जोगाउँदै लिएर आएको यहाँको कुनै चाहिँ शासकले होइन, नेपाली नागरिकले नै हो। त्यसकारण चाहिँ मधेसी नागरिकले चाहिँ सिकेका चाहिँ ती जुन अभिव्यक्तिहरू छन् त्यो मधेसी नागरिकताले चाहिँ अलिकति केही हदसम्म चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ जुन सुरक्षा गरेर बसेका छन्। तपाईँको चाहिँ इन्डियाको सीमामा चाहिँ तपाईँको बिएसपीसँग लडेर तिनै बसेका छन्, तिनीहरूले भूमि जोगाएका छन्। अनि त्यहाँबाट तिनलाई चाहिँ तपाईँ चाहिँ सीके राउतले भनेर भनेर चाहिँ यो हुन्छ।
अनि रात बिरात होटेलमा चाहिँ प्रदेश प्रमुख हुन त यद्यपि सुशीला कार्कीले उनलाई बर्खास्त गरिसकिन्, यो रात बिरात होटेलमा ल्याएर शपथ खानुपर्ने बाध्यता चाहिँ के हो यो?
यो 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 स्खलित राजनीतिको पराकाष्ठा
त्यसै त मान्छे आजित छन् यो नेता नेतृत्व पार्टीसित, होइन?
होइन, स्खलित राजनीतिको पराकाष्ठा। ओलीजीले के गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि उहाँको चाहिँ जुन आक्रोश हो नि, त्यो आक्रोशले चाहिँ उहाँले आफैलाई नै भत्ताभुङ्ग पार्दै हुनुहुन्छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ आज गुन्डुलो छुट्टै राज्य जस्तो बनाउन ओली सफल भएका छन्, तपाईँहरू सबैको सुरक्षा गर्ने एमाले छ भनेर उनी त्यहाँबाट शङ्ख घोष गर्छन्, होइन? महेश बस्नेतले गुन्डुलै छुट्टै देश बनाए, त्यो अब नेपाल हो कि होइन भन्ने भयो। त्यहाँ जाँदा पनि मान्छेले सबै चेक जाँच गर्नुपर्ने, बाइक खानतलासी गर्नुपर्ने, आफ्नो स्वतःस्फूर्त चलाउन नसक्ने। के हो ओली कमजोर कि ओली बलियो? कमजोर ओली हुन्, यो सुरक्षा खोजिरहेछन्, बलियो ओली हुन्, सबै आफ्नो नियन्त्रणमा लिएर। यिनीहरू कानुन लाग्दैन, नेपालको कानुनले यसो गर भन्छ।
मलाई यति भन्नुहोस् न, होइन मलाई यति भनिदिनुहोस् न, गुन्डु बाहेक ओलीजीको घर बस्ने ठाउँ कहाँ हो? मलाई यति जवाफ दिनु त।
एक रात बिताउन अन्त सक्दैनन् होला है
होइन होइन, बस्ने ठाउँ कहाँ हो? झापामा जाउँ, त्यस्तै चाहिँ एउटा घृणाको पात्र।
बालकोट।
अन्यत्रतिर जाउँ, बालकोट त जलि नै हाल्यो होइन, अन्यत्र जाउँ कसले जिम्मा लिन सक्ने। तर महेश बस्नेत चाहिँ एउटा हिम्मतिलो रहेछ, उसले जिम्मा लिएर राखेको छ। मैले त्यसलाई चाहिँ होइन, महेश बस्नेत उमेशजी 1.5 महिना अगाडिको एउटा फाइल खोलेर हेर्नु होला, एमाले कता जाँदैछ अब भन्यो भनेपछि महेश बस्नेतको आइडियोलोगतिर एमाले जाँदैछ भनेर मै बोलेको छु।
ओलीभन्दा शक्तिशाली त महेश बस्नेत पो रहेछ,
यो जेनजी आन्दोलनभन्दा अगाडि नै फाइल खोलेर हेर्नु होला, किनभने ओलीजीले त्यहाँ पुऱ्याइसक्नु भएको थियो कि। त्यसैले गर्दाखेरि अब गुन्डु बाहेक उहाँको बस्ने अन्यत्र ठाउँ नभइसकेपछि त्यहाँका नागरिकलाई केही दुःख भएको होला।
तर त्यहाँ त छुट्टै राज्य जस्तो भयो क्या। हेर्नु त, सहज रूपमा तपाईँ हामी जानै सक्दैनौँ।
होइन सुन्नुहोस् न, कुनै त्यहीँबाट सुन्नुहोस् न, कुन दिन त्यहीँका नागरिक उठेर त्यहाँबाट पनि धपाउँछन्, सकिएको यो ठुलो कुरो छैन।
त्यो यो यतातिर बहसै नगरौँ।
एमाले हो नि त अब जनताको सुरक्षा गर्ने, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको सुरक्षा गर्न एमाले छ भन्नुभयो।
होइन होइन, यस्ता
अब रामकुमारीहरू फर्किरहेछन्, किसान श्रेष्ठहरू फर्किरहेछन्, देख्नुभयो त हिजो दुध काटेको रामकुमारी होइन, त्यो भिडियो तपाईँ हामीले हेर्न सक्दैनौँ, आज गएर थाल चाटिरहेछन्, के हो यो?
होइन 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 30-35 वर्ष राजनीतिमा चाहिँ ठट्टै ठट्टाले उहाँ त्यहाँसम्म पुग्नु भएको, अब ती ठट्टाले काम गर्नेवाला छैनन्। राजनीतिमा सिरियसनेस होइन, राजनीतिमा सिरियसनेस पनि चाहिन्छ।
थाल चाट्दै पुगिसक्नुभयो। घर फर्क अभियान चलायो नि त एमाले, घर फर्किनेहरूलाई हिजो जुन जिम्मेवारीमा हुनुहुन्थ्यो त्यही जिम्मेवारी दिन्छौँ भनेर शङ्कर पोखरेल भनिराखेका छन्। त्यो अब एमाले पुनर्जीवित हिजोको जस्तो पुनर्ताजगी हुन्छ
अब यस्तो, अब समस्या के हो भन्दाखेरि एमाले माथि माथि घर फर्किने होइन, त्यो टाउका टाउकाहरू त हुन्छ होइन, जस्तो चाहिँ यो 8 दल 10 दल कति कम्युनिस्टहरूको मिल्यो भनेर भनेको छ नि होइन, त्यस्तै त्यो माथि माथि चाहिँ हुन्छ, तर नागरिकबाट उनीहरू डिट्याच भइसकेको स्थिति हो, नागरिकबाट डिट्याच हो।
हो? अब एमालेको अधिवेशनमा महाधिवेशनमा चाहिँ ओली बोलेपछि क्लोज हुने भन्ने कुरा छ, कस्तो त्यो जनताको बोधले जनवाद बोकेको पार्टी भन्न मिल्छ अब त्यो पार्टीलाई?
होइन, अब इन्टरनल डेमोक्रेसी चाहिँ मोरलेस चाहिँ अब त्यो सकिँदै गइरहेको थियो, त्यो चितवनमा पनि भएको त्यही नै हो होइन।
ओली बोलेपछि सक्यो।
चितवनको चाहिँ त्यो नारायणीको किनारमा चाहिँ मान्छे जम्मा गरेर चाहिँ अनि त्यसपछि गएर उहाँ बोल्नु गर्नुभयो, सकियो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ इन्टरनल डेमोक्रेसी सकिँदै गइरहेको थियो।
अब एमालेको अवस्था चाहिँ के देख्नुहुन्छ डाक्टर साहब?
र
एउटा सङ्गठनको हिसाबले एमाले पार्टी राम्रै हो, केपी ओलीले ध्वस्त पारे, हिजो प्रचण्डले भन्दै थिए मदन भण्डारीको सिद्धान्त बोकेको छ, मदन भण्डारीकै श्रीमतीलाई पार्टीमा स्थापित हुन दिँदैन।
होइन, सङ्गठन उसको होइन दुई तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण छ है एमाले पार्टीको लागि। एमाले पार्टी भनेको चाहिँ मोरलेस रुटेड कसरी भएको थियो भन्दाखेरि चाहिँ मूल रूपमा चाहिँ एनजिओ सञ्जालले रुटेड गरेको थियो तल्लो तहसम्म, र त्यसैबाट सङ्गठन निर्माण भएको थियो। र आज चाहिँ के भएको छ भन्दाखेरि पहिलो त चाहिँ त्यो एनजिओको चाहिँ रुटेड जुन सञ्जाल हो त्यो खलबलिएको छ आज जेनजी मुभमेन्ट सँगसँगै चाहिँ त्यो रुट भत्किएको स्थितिमा छ। त्यही भएर हिजो जति एमाले चाहिँ सङ्गठित र चाहिँ स्ट्रक्चर थियो भनेर हामी भन्छौँ नि, त्यो खालको सङ्गठित स्ट्रक्चर चाहिँ एमाले अब छैन, किनभने टाउका टाउकाहरू मात्रै छ, तर आम पिपुलको चाहिँ जुन कनेक्सन हो त्यो कनेक्सन चाहिँ डिट्याच भएको छ। र त्यसले के गर्न लागेको छ, त्यो चाहिँ जो एनजिओ सञ्जाल चाहिँ सिफ्ट हुँदैछ। जस्तो तपाईँको चाहिँ पूर्वमा जाने हो भने हर्क साम्पाङतिर त्यो सिफ्ट हुँदैछ होइन, उसले चाहिँ त्यो जनमतसहित नै लिएर जान्छ कि। भनेपछि चाहिँ अब बागमती प्रदेशलाई चाहिँ ध्यानमा राखेर चाहिँ कुलमानजीहरूको चाहिँ आउँदैछ, त्यो त्यतातिर सिफ्ट हुन्छ होइन।
दुर्गा प्रसाईकै छ पूर्वमा,
अब दुर्गा प्रसाईको त अर्को विचारधारा हो होइन, यो एनजिओ विचारधारा होइन, अर्को विचारधारा हो होइन। त्यो एनजिओ विचारधारा चाहिँ अब सिफ्ट भएर नयाँ पार्टीहरू आज हेरौँ न, यो बर्गल्ती नयाँ पार्टी किन खुलिरहेको छ, यो खुल्नुको पछाडि कारण भोलि त्यो एनजिओको सञ्जालले जसलाई चाहिँ समर्थन गर्यो त्यो आउँछ माथि।
घर घरमा हेर्नुहोस् त, भने यो पार्टी खुल्नुको पछाडि एनजिओको हात छ,
मूल रूपमा एनजिओकै हात छ नि,
सबै एनजिओ पार्टी होइन त।
एनजिओले चाहिँ ब्याकिङ गर्ने पार्टी। त्यसले गर्दाखेरि चाहिँ ओलीज्यूहरू चाहिँ तल जरैबाट चाहिँ मासिँदैछ कि। र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो उमेशजी भन्नु भन्दाखेरि 21औँ सदी हो। 21औँ सदीमा चाहिँ तपाईँको 20औँ सदीको चाहिँ अन्त्यतिर चाहिँ कम्युनिजम चाहिँ धाराशायी भइसकेको, नेपालमा चाहिँ कम्युनिस्टको आवरणमा चाहिँ जुन खालको चाहिँ कामहरू हुने र जुन खालको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन चाहिँ भत्काउने जुन कामहरू भयो नि, त्यसबाट चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय समुदाय पनि आजित भइसकेको थियो कि। त्यसले गर्दाखेरि चाहिँ यो लेभलको यो तहको चाहिँ कम्युनिस्ट पार्टी चाहिँ नेपालमा हुनु हुँदैन भनेर चाहिँ त्यसलाई खुम्च्याउनु पर्ने थियो। त्यो खुम्च्याउने क्रममा चाहिँ ओलीजीले चाहिँ बडा मजासँग चाहिँ फ्युल हालिदिइरहनु भएको छ, भएको त्यही नै हो।
अब यतातिर अर्कोतर्फ ओली अथवा एमालेको नेतृत्वबाट आजित भएकाहरू प्रचण्डसँग मिलेर अथवा साना वाम पार्टीहरू मिलेर 8-10वटा पार्टी मिलेर प्रचण्डले संयोजक भएर नेपाली कम्युनिस्ट पार्टी स्थापित गरे, माओवादी भन्नेलाई सधैँका लागि विसर्जन गर्दा जस्तो पनि देखिन्छ। त्यो पार्टीको भविष्य के देख्नुहुन्छ? जस्तो हुन त प्रचण्डलाई छोडेर जनार्दन त्यहीँ बसिरहेछन्, माधवलाई छोडेर घनश्याम त्यहीँ बसिरहेछन्, रामकुमारी यता फर्किन्, अनि त्यहाँ चाहिँ 8-10वटा पार्टी मिलेर पार्टी बनिएको छ नेपाली कम्युनिस्ट। हेर्दा चाहिँ वृद्धको क्लब भनेर आरोप पनि खेपिराखेको छ। प्रचण्डदेखि नारायण काजीसम्म हेर्नुभयो भने सबै 70को आसपासका सबै अनुहार थकित जस्ता देखिन्छन्, यद्यपि बोल्नलाई बोलिराखेका होलान्। त्यो नेपाली कम्युनिस्ट पार्टीको चाहिँ तपाईँ चाहिँ कम्युनिस्टको जरो यहाँबाट चाहिँ उन्मूलन हुँदैछ भन्नुहुन्छ, सकिँदैछ भन्नुहुन्छ, यतातिर कम्युनिस्टहरू केन्द्रीकृत भएर प्रचण्डको नेतृत्वमा आइरहेछन्, त्यहाँ चाहिँ के देख्नुहुन्छ?
उहाँहरूलाई एउटा के भ्रम छ भने नेपाली समाज भनेको चाहिँ मोस्टली चाहिँ मार्क्सिस्ट चिन्तनबाट चाहिँ गाइडेड भएको समाज हो र मेजोरिटी त्यतातिर छ भन्ने उहाँहरूलाई त्यो भ्रम छ। त्यो भ्रम पनि कसले बनाइदिएको थियो? त्यो एनजिओहरूले बनाइदिएको थियो। किनभने सोसलिजम होइन, इक्वालिटी, अब यी नाराहरू दिएर चाहिँ त्यहाँ जाँदै गर्दाखेरिमा चाहिँ त कम्युनिस्ट विचारधारा त राम्रोसँग चाहिँ प्रभावित भएको थियो नि त।
जसै त्यो एनजिओले हात झिकिदिन्छ, एनजिओले चाहिँ जब लिबरलिजम, डेमोक्रेसी त्यतातिर चाहिँ कुरा गर्न थालिसकेपछि त फेरि जनमत त अर्कोतिर सिफ्ट हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो कम्युनिस्ट पार्टीको चाहिँ भविष्यको हकमा चाहिँ दुई तिनवटा कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ।
प्रचण्ड नेतृत्वको
प्रचण्ड नेतृत्वको, प्रचण्डजीले नेतृत्व गर्नुभयो, माधवजीले नै नेतृत्व गर्नुभयो, त्यो सकिएर जान्छ। होइन, त्यहाँ अहिले चाहिँ जस्तो भनौँ न भरोसा चाहिँ अनुहार गइरहेको छ भीम रावल।
उहाँ पनि हिजो कम्युनिस्ट अब नेपालमा काम छैन भनेर जय मातृभूमि खोलेर कम्युनिस्टबाट विच्छेद र डिट्याच भएर जानुभएको थियो।
छोड्नु न एकछिन सुन्नु न, छविका हिसाबले त माधव कुमार नेपाल र पुष्पकमल प्रचण्ड भन्दा त भीम रावलको छ नि। र अब विद्या भण्डारी पनि चाहिँ ठाउँमा हुनुहुन्छ, विद्या भण्डारीलाई एमाले लैजान्छ कि चाहिँ तिनीहरूले लैजान्छ, र विद्या भण्डारी चाहिँ जतातिर जानुहुन्छ सम्भवतः पल्लाभारी त्यतैतिर हुन्छ। तर नेतृत्व फेरि चाहिँ प्रचण्ड र चाहिँ माधव कुमार नेपालले गरेकोमा चाहिँ जानुभयो भने सम्भवतः गाह्रो हुन्छ। त्यहाँनिर चाहिँ विद्या भण्डारीले नै गएर नेतृत्व गर्ने स्थिति, भीम रावलले नेतृत्व गर्ने स्थिति आयो भने चाहिँ त्यो पार्टीलाई पनि चाहिँ एज अ नेपालमा चाहिँ कम्युनिस्टहरूको चाहिँ एउटा जनमत भएकोले त जनमतलाई कन्सोलिडेट गर्नलाई पनि एउटा सम्भावना रहन्छ। अन्यथा पुष्पकमल दाहाल र माधव कुमार नेपाल चाहिँ जुन पार्टीमा हुनुहुन्छ, मलाई लाग्छ त्यो पार्टी चाहिँ भविष्यमा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ अथवा कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्छ मलाई लाग्दैन, त्यो सामर्थ्य राख्दैन।
अब तपाईँले यो विद्या भण्डारीको भनिराख्नु भएको छ, यो बिचमा भीम रावल गए, यसलाई पनि सबैले आश्चर्य मानेका छन्। हिजो 10 भाइले माधव नेपाललाई धोका दिएकै हुन् पार्टी फुटाउँदा, भीम रावल लगायत 10 जनाले। आज भीम रावल माधव नेपालले दुःख पाउँदा छोडे, आज प्रचण्डसँग मिलेर सुख पाउँछन् कि भनेर त्यतै लागेका छन्। र उनले एउटा भनेका छन्, यो राष्ट्रियताको सम्वर्धन र राष्ट्र जोगाउनको लागि एकता हो, होइन भने नेपालीहरूको टाउकोमा छेप्यास्त्र खस्छ। यदि कम्युनिस्ट एक ठाउँमा आएर यो केन्द्र बलियो भएन भने अब छेप्यास्त्र खस्छ भनेर भनेका छन्। कि उनीहरूको एकताले छेप्यास्त्र खस्नबाट जोगाउँछ?
होइन, कम्युनिस्टहरूले चाहिँ जन्मेदेखि नै चाहिँ अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भनेर राजनीति गरे हुन्।
उनीहरूको जरो फेरि त्यही नसो त्यहीँ जोडिया छ फेरि सबै।
अनि त्यसपछि सधैँभरि उनीहरूलाई गाली गरेर नेपाली जनतालाई चाहिँ तर्साएर यहाँसम्म आएका हुन्। नेपाली जनताले स्पष्टसँग बुझिसके कि तिमीहरूले हामीलाई तर्साउने मात्रै हो, तिमीहरूको सत्ता स्वाधन मात्रै हो, त्यसले गर्दाखेरि तिमीहरूलाई विश्वास गर्न सकिँदैन भन्ने कुरोमा चाहिँ यसपटकबाट नेपाली जनता पुगिसकेको स्थिति छ। एक दोस्रो चाहिँ जेनजी मुभमेन्टसँगै हिजो हामीले जुन सोच र चिन्तन गर्थ्यौँ नि, अब त्यो सोच र चिन्तनले भ्याउँदैन। किनभने त्यो नवयुवाहरूको चाहिँ जुन एसपिरेसन्स हो नि, त्यो एसपिरेसन्सलाई आजको नेपालको कम्युनिस्ट कुनै पनि कम्युनिस्ट पार्टीले चाहिँ त्यसलाई एकोमोडेट गर्न सक्दैन, त्यसलाई चाहिँ ग्रहण गर्न समेत सक्दैन।
तर हामी जेनजीकै पार्टी हौँ, जेनजी नै हामी हौँ भन्छन् प्रचण्ड।
होइन, मुखले त के भनेर नि चाहिँ भारतमा बसेर चाहिँ भारत विरुद्ध सुरुङ युद्ध हामी चाहिँ गरिरहेछौँ भनेर भन्ने त उहाँ नै हो नि त। उहाँको कुरालाई कति विश्वास गर्ने भने कि
अब उहाँले माओवादी चाहिँ विसर्जन गर्नुभयो, अब उहाँले मार्क्स र लेनिन मात्रै मान्ने कुरो गर्नु
होइन, माओवादी त विसर्जन भइसक्यो त, माओवादी त विसर्जन भइसक्यो।
अब छैन है। अब यसको ओनरसिप कसले 17,000को अथवा त्यो शहीद परिवार, त्यो बेपत्ता परिवार, त्यो कोख रित्तिएका, काखरो रित्तिएका, सिन्दुर पुछिएकाहरूको अब जिम्मा अथवा तिनीहरूको इनिसिएसन कसले लिने त?
होइन, अब राज्य चाहिँ यस्तै कमजोर हुने हो भने त जिम्मा कसैले पनि लिनु पर्दैन नि त।
प्रचण्डले अल्पत्रै पारे 10 वर्ष है।
होइन, किन लिनु पर्दैन भन्दाखेरि दण्डहीनता यति बढेर गयो कि त्यसको पराकाष्ठा त हामीले त आज पनि भोगिरहेका छौँ नि त। त्यत्रो तपाईँको चाहिँ विध्वंसात्मक कार्य भयो, वास्तवमा चाहिँ विध्वंस र चाहिँ आन्दोलन त छुट्याउनु पर्ने थियो होला नि त। विध्वंस गर्नेलाई त कारवाही नै गर्नुपर्छ नि त, तर दण्डहीनता मौलाएको कारणले गर्दाखेरि तिनलाई पनि कारवाही हुँदैन। बरु ती सोझा साझा जेनजी भन्ने चाहिँ फस्दै जान्छन्, तर त्यो विध्वंस गर्नेलाई चाहिँ कारवाही हुँदैन। किन भन्दाखेरि विध्वंसकै जगमा चाहिँ भन्दाखेरि चाहिँ अत्युक्ति नहोला सरकार बनेको हो।
अब कम्युनिस्टको भविष्य चाहिँ के देख्नुहुन्छ त? एउटै कम्युनिस्ट केन्द्र बन्ने त सम्भावनै देखिएन, माओवादी नै कति टुक्रा भइसकेको छ,
ए यो 21औं सदी हो, कम्युनिस्टको कुनै भविष्य छैन,
तर नेपाल त उर्वर छ नि त फेरि कम्युनिस्ट भन्दा बित्तिकै त
छैन छैन छैन। सुन्नुहोस्, उत्तरी चीनलाई चाहिँ कम्युनिस्ट भनेर चाहिँ यदि हामी भन्छौँ र त्यसैका चाहिँ आधारमा चाहिँ व्याख्या र विश्लेषण गर्छौँ भने चाहिँ हामीले चाहिँ उत्तरी चीनलाई पनि नबुझेको हुन्छ। उत्तरी चीन कम्युनिस्ट पार्टी छ, तर चाहिँ उसको विचार भनेको तपाईँको ताइजमको विचार हो, बुद्धिज्मको विचार हो, होइन, कन्फ्युसियसको विचार हो, त्यो विचारबाट त्यो जगबाट आएको छ कि।
कन्फ्युसियसको विचार।
त्यसमा त त्यो कम्युनिस्ट भनेर चाहिँ वेस्टर्नहरूले जुन न्यारेटिभ्स बनाइदियो त्यो न्यारेटिभ्सलाई मात्रै हामी घोकेर चाहिँ ए कम्युनिस्ट हो कम्युनिस्ट हो भनेर भनिरहेको छौँ। रियल सेन्समा चाहिँ तिनीहरू कम्युनिस्ट होइन, तिनीहरू भनेको चाहिँ आफ्नो सांस्कृतिक जगबाट चाहिँ आएका हुन्। बाहिर चाहिँ एउटा लेपनमा कम्युनिस्ट नाम होला, होइन, चीन होइन भने त्यस्तो चाहिँ कम्युनिस्ट, कोर कम्युनिस्ट हुन्थ्यो भने त उसको इकोनोमी भनेको त सोसियलिस्ट इकोनोमी हुन्थ्यो नि त, वितरणमुखी हुन्थ्यो नि त। किन चाहिँ त्यो क्यापिटलिस्ट इकोनोमी उसले बोकेर चाहिँ चलाइरहेको छ? तपाईँ त्यहीँबाट चाहिँ सामान्य बुझ्न सक्नुहुन्छ। र नेपालमा अहिलेसम्म चाहिँ यिनीहरूलाई चाहिँ फाइदा के भइरहेको थियो, नेपालको कम्युनिस्टहरूलाई फाइदा के भइरहेको थियो भन्दाखेरि चाहिँ विकल्प थिएन कि, प्रपर विकल्प नहुँदै गर्दाखेरिमा चाहिँ कम्युनिस्टको नाममा चाहिँ यहाँ चल्थ्यो। तर अब यो जेनजी मुभमेन्टसँगै चाहिँ सबैले के कुरा बुझ्यो भने त कम्युनिस्टहरू भनेको चाहिँ त वास्तवमा रियल कम्युनिस्ट त कोही पनि रहेनछन्। त्यही मुभमेन्टलाई चाहिँ त्यो तहको चाहिँ दमन गरिदिँदै गर्दाखेरिमा चाहिँ त त्यसले त यस्तो खालको म्यासेज पुर्याएको छ नि, हर घर घरमा म्यासेज पुगेको छ कि त्यसले गर्दाखेरि कम्युनिस्टको डाउनफल त्यहीँबाट नै सुरु भएको र नेपालमा कम्युनिस्टलाई चाहिँ बढाएको भनेर चाहिँ आवरणको कम्युनिस्टलाई बढाएको भनेको चाहिँ एनजिओले छोडिदिएको दिन कम्युनिस्टहरू नेपालबाट सके
अब कम्युनिस्टको त यो भयो, काङ्ग्रेसको चर्चा गरौँ। काङ्ग्रेस अहिलेसम्म केन्द्रीय समिति बैठक टुङ्गाउनतिर लागेको छैन। कोही विशेष महाधिवेशन भनिरहेछ, कोही नियमित भनिरहेछ। यो भन्दा भन्दा उनीहरूले महाधिवेशनको मिति तोकेको समय आउन लागिसक्यो, बैठक सकिया छैन। अब हुँदा हुँदा महामन्त्री द्वयको पनि राजीनामा मागिसक्यो पार्टीभित्र। अब अहिले पनि शेरबहादुरले सिङ्गापुरबाटै पार्टी चलाछन्, उनकै निर्देशनमा भइरहेछ भनेर आरोप लागिरहेछ। गगन थापा र विश्वप्रकाशमाथि प्रहार भइरहेछ। हुँदा हुँदा गगनमाथि जितजङ बस्नेतले कुरा उठाए कि नेपो ज्वाइँहरूले पार्टीमा फुर्ती नलाए हुन्छ, नेपो ज्वाइँहरूले पनि हामी मान्नेवाला छैनौँ भने काङ्ग्रेसभित्र चाहिँ के हो खासमा?
होइन। काङ्ग्रेसभित्रको त्यो कुर्सीको लागि लडाइँ हो
शेखर कोइरालाले पार्टी काङ्ग्रेस फुट्न सक्छ भने जस्तो महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन भनेर जुन 2485 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरे, यदि उनीहरूको चाहिँ त्यहाँ क्लियर भयो र उनीहरूको चाहिँ प्रमाणीकरण भयो भने काङ्ग्रेस फुट्छ भनिसकेपछि हिजो जसरी शेरबहादुरले पार्टी फुट्दैन भन्दा भन्दै गिरिजा प्रसादसँगको टकरावमा पार्टी फुटेको थियो, त्यसै गरी गगन र विश्वहरूले अथवा शेखरहरूले पार्टी फुट्दैन भन्दा भन्दै काङ्ग्रेस त फुट्ने स्थितिमा गइसक्यो नि त।
होइन। यस्तो हो तपाईँको के हो भन्दाखेरि चाहिँ यदि कुर्सी प्राप्त नहुने जस्तो भयो फेरि पनि चाहिँ शेरबहादुर देउबा चाहिँ उहाँकै चाहिँ टोलीले चाहिँ पार्टी सत्ता चाहिँ कब्जा गर्ने स्थिति आयो भनेपछि त त्यो अवस्थामा फुट्न सक्छ। किनभने युवाहरू चाहिँ अब त्यहाँभित्र सहेर चाहिँ बस्दैनन्, त्यो गगनजीहरूको स्पष्ट नै हो होइन। तर मूल कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टी चाहिँ जुन आज वैचारिक धरातलबाट अगाडिको हिँडिरहेको छ होइन, त्यो वैचारिक धरातलबाट अगाडि हिँड्दै गर्दाखेरिमा मलाई लाग्छ काङ्ग्रेस पार्टीलाई चाहिँ अरूले फुटाउनु पनि पर्दैन, स्वतः कमजोर हुँदै चाहिँ जान्छ, निकै तल झर्दै जान्छ अहिलेको धारबाट अगाडि बढ्दा होइन।
अहिलेको धारबाट अगाडि बढ्यो, धार परिवर्तन चाहिँ कहाँनिर के गर्नुपर्छ?
धार परिवर्तन भनेको नेपाली काङ्ग्रेस भनेको मोडरेट लिबरल डेमोक्रेटिक पार्टी हो। मोडरेट लिबरल डेमोक्रेटिक पार्टीले लिने धार भनेको चाहिँ टोटल लेफ्टिस्ट कित्तामा मात्रै होइन, समहाउ राइटिस्ट कित्ताको चाहिँ जुन आइडियाजहरू छ नि त्यसलाई पनि एक हदसम्म चाहिँ बोकिदिनु पर्ने हुन्छ। र त्रिभुवन राजा चाहिँ दिल्ली जाँदै गर्दाखेरिमा होइन, त्यति बेला त काङ्ग्रेस स्थापित भइसकेको थियो नि त। र त्रिभुवन राजा काङ्ग्रेस भनेको के हो, त्यति बेलाको नेगोसिएसन के हो त भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ नेपालको चाहिँ जुन राज संस्था छ होइन, त्यो राज संस्थालाई चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ जीवन्त रूपमा चाहिँ अगाडिसम्म चाहिँ बोकेर जान्छ र त्यसबाट नै चाहिँ यो जुन राष्ट्र छ यो राष्ट्र चाहिँ अगाडि जान्छ र बलियो हुन्छ भन्ने खालको उनीहरूको बुझाइ थियो। र नभन्दै 30 वर्ष पञ्चायतले शासन गर्दै गर्दाखेरि पनि नेपालको राजनीतिको केन्द्रमा नेपाली काङ्ग्रेस थियो। 30 वर्ष के जेसुकै नाम दिएर होस् कि नेपालको राजनीतिको केन्द्रमा थियो। त्यो किन भन्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ राइटिस्ट फोर्सेससँग चाहिँ उनीहरूको एक खालको जुडाव पनि थियो। जसै 62-63 पछि चाहिँ तपाईँले हेर्नुभयो भने, मैले डेटाबेस नै भनिदिन्छु, हेर्नुभयो भने चाहिँ नेपाली काङ्ग्रेस 2056 सालमा चाहिँ 37% चाहिँ भोट ल्याएको होइन, तपाईँको पछिल्लो चाहिँ 2079 को चाहिँ चुनावमा आउँदाखेरि 25%मा झऱ्यो।
25मा गऱ्यो, त्यो कहिले छलफल भएको छैन त्यहाँ।
सुन्नुहोस् न, 12% त गइसके, अब अर्को चुनावमा जाँदाखेरि 20%मा झर्ला, तर अहिलेको जेनजी मुभमेन्ट सँगसँगै चाहिँ मलाई 20% पनि ल्याउला जस्तो लाग्दैन। काङ्ग्रेस यत्तिकै गयो भने पनि के, किनभने त्यहाँनिर चाहिँ युवाहरू ब्लकेट गरिएको छ कि त्यहाँ प्रवेशै दिइँदैन राजनीति गर्नको लागि चाहिँ। र त्यो पुरानै अनुहारले चाहिँ त्यही चाहिँ जुन चाहिँ हाल छ त्यही हालमा चाहिँ पौडी खेलिरहँदाखेरि त नयाँ प्रवेश नगर्ने बित्तिकै त्यो पार्टी त चाहिँ कमजोर हुँदै जान्छ, त्यसमा कुनै दुई मतै छैन। अब मात्रै के हो भने काङ्ग्रेसले आफूलाई रिभिजिट गर्ने हो भने अहिले दुईवटा कुरा चाहिँ बडो महत्त्वपूर्ण रूपमा आएको छ, नियमित महाधिवेशन र चाहिँ विशेष महाधिवेशन। विशेष महाधिवेशन गर्ने हो भने तपाईँको जेनजी मुभमेन्टलाई अपहेलना हुन्छ। हेर्नुहोस्, राजनीतिक पार्टीले राजनीति हेर्ने कि विधि विधानहरू आफ्नो ठाउँमा हुन्छन्, तर सबभन्दा ठुलो भनेको राजनीति हो क्या। त्यहाँनिर कानुन, नियम, संविधान यसका कुराको लडाइँ भन्दा नि तर राजनीतिक लडाइँ हो। राजनीतिक लडाइँमा चाहिँ तपाईँको त्यो प्रस्ताव नै गलत थियो,
विशेषको
विशेषको प्रस्ताव नै गलत हो। किनभने जेनजीलाई छोडेर अथवा चाहिँ त्यो नवयुवा पुस्तालाई छोडेर तपाईँले 5 वर्ष अगाडिका महाधिवेशन प्रतिनिधिबाट चाहिँ फेरि नेतृत्व परिवर्तन गरेर चाहिँ चुनावमा जान्छु भनेको आफैमा पनि चाहिँ त्यो तर्कसङ्गत कुरा होइन।
आफै विरोधाभास कुरो हो
जानुपर्ने कुरो त के हो त भन्दाखेरि चाहिँ काङ्ग्रेसको चाहिँ 4 वर्षको कार्यकाल समापन भएको छ, जाने नियमित महाधिवेशन नै हो।
नियमित।
अब नियमित महाधिवेशनमा चाहिँ किन एक ठाउँमा बस्न सकेनन् त काङ्ग्रेसकाहरू, त्यो चाहिँ महत्त्वपूर्ण छ। किनभने गगनजीहरूले प्रेसर दिनुपर्ने भनेको चाहिँ नियमित महाधिवेशनको लागि हो। जब उहाँहरूको चाहिँ जुन एउटा चाहिँ त्यो एक हिसाबले राजनीतिक छुल्याइ हो है, गगनजीहरूले चाहिँ शेरबहादुर देउवाको चाहिँ त्यो अवस्थालाई चाहिँ हेरेर त्यसपछि गएर चाहिँ आफ्नो राजनीतिक रोटी सेक्दै गर्दाखेरिमा चाहिँ त शेरबहादुर देउवाको 80% भएको केन्द्रीय समितिले त सहजै त छोड्दैन नि त। किन सुदूर भविष्य छोडिदिउँ काङ्ग्रेसको, आजको चाहिँ पार्टी सत्तालाई चाहिँ त छोड्ने सहजै रूपमा त छोड्दैन नि त। त्यसले गर्दाखेरि त्यो नछोड्दै गर्दाखेरिमा चाहिँ यो फुटको सम्मको चाहिँ सङ्घारमा आइपुगेको हो। र त्यहाँनिर चाहिँ अहिले थोरै भए पनि वैचारिक लडाइँ सुरु त भयो।
जस्तै अब राज संस्था चाहिन्छ भन्ने मुद्दा त केन्द्रीय
जस्तो शङ्कर भण्डारीले त प्रश्न राखिदिए त होइन, त्यति मात्रै नि, त्योभन्दा अगाडि गोपाल मान सिंहले बोलेको थियो, तर सरकार शङ्कर भण्डारीले त दर्ज गरेको प्रस्ताव हो नि त, त्यो त एउटा बहसको विषय हुने होला नि त केन्द्रीय समितिमा एउटा। त्यो भनेपछि गगनजीहरू कुनै पनि हालतमा चाहिँ राज संस्थाको चाहिँ पक्षमा जानु हुँदैन, यही गणतन्त्र बोकेर चाहिँ जानुपर्छ भनेर चाहिँ उनले चाहिँ जुन कुराहरू आएछन्। अब त्यहाँनिर वैचारिक बहसको पनि चाहिँ एक हिसाबले चाहिँ छेड्दै गर्दाखेरिमा चाहिँ मलाई लाग्छ काङ्ग्रेस पनि चाहिँ ठुलै समस्यामा पर्छ कि जस्तो चाहिँ देखिन्छ।
भनेको राज संस्था फर्काउनु पर्ने कुरा अपरिहार्य हो मुलुकमा, र काङ्ग्रेसले यो विषय उठान गर्यो अथवा हिजो काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गरेपछि देशमा गणतन्त्र आयो, जतिसुकै माओवादीले बन्दुक बोके पनि, जतिसुकै एमाले क्रान्तिकारी कुरा गरे पनि, काङ्ग्रेस दुईटा काङ्ग्रेस जब सानेपामा मिलेको घोषणा गरेर गणतन्त्रमा जाने निर्णय गरे, देश गणतन्त्रमा गएको।
हो,
यसको गणतन्त्र आउनुको मुख्य दोषी जस अबजस जे भए पनि काङ्ग्रेस र गिरिजाप्रसादलाई जान्छ।
जान्छ,
अब काङ्ग्रेसले यदि कोर्स करेक्सन गरेर राज संस्थामा फर्किने, त्यो फुट्ने सुट्ने सबै कुरालाई स्वीकार गरेर मूल नियो काङ्ग्रेसले चाहिँ राज संस्थामा फर्किने निर्णय गर्यो भने अरू पनि आउँछन्, कम्युनिस्टहरू सबै आउँछन्।
धेरै आउँछ, सबै आउँछन्।
काङ्ग्रेसले यो हिम्मत
किनभने कम्युनिस्टहरूले देशमा एक्लै केही पनि गरेका छैनन्, अहिलेसम्म एउटा क्रान्ति पनि गरेका छैन।
एउटा चुनाव पनि गरेर नेतृत्वले देखिँदैन,
होइन, कम्युनिस्टको नेतृत्वमा चुनाव हुँदा पनि हुँदैन, अहिलेसम्म भएको पनि छैन।
भएको छैन क्या अहिलेसम्म। प्रचण्डको नेतृत्वमा अलिकति कहाँ भएको जस्तो लाग्छ होइन,
त्यो स्थानीय निर्वाचन हो,
होइन भने एमालेको नेतृत्वमा अहिलेसम्म चुनावै भएको छैन होइन।
बा छैन।
अब काङ्ग्रेसले राज संस्थामा जाने निर्णय गरेको दिन काङ्ग्रेस फुट्छ होइन,
कति कति फुट्छ
करिब फुट्छ। अनि गणतन्त्रको पक्षधर काङ्ग्रेसले मान्ला त फेरि त्यो कुरा,
कुन?
गणतन्त्रमा रहिरहने काङ्ग्रेस, अनि काङ्ग्रेसै आधा गणतन्त्रमा रह्यो भने कम्युनिस्टहरू राज संस्थामा फर्किन्छ।
अब यस्तो छ, काङ्ग्रेस चाहिँ सुन्नुहोस् न, काङ्ग्रेस भनेको कसको हुने? नेपाली नागरिकको पार्टी हुने हो कि काङ्ग्रेस चाहिँ आफ्नै कार्यकर्ताहरूको मात्रै पार्टी हुने हो?
राज संस्थामा फर्किने भनेको नेपाली नागरिकको पार्टी हो कि अब राज संस्था त्यति अपरिहार्य भयो, सम्भावना छ?
एक्ज्याक्टली होइन, होइन, सम्भावना छ छैन आफ्नो ठाउँमा छ, सम्भावना छ छैन आफ्नो ठाउँमा छ।
अनि एउटा कुरा नि डाक्टर साहब,
तर यो राष्ट्रको हकमा मैले भने त अघि पनि मैले बोलिसकेँ त तपाईँलाई, 62 63 भन्दा अगाडिसम्म चाहिँ यो मेरो हातमा त केही पनि छैन भनेर त कुनै प्रधानमन्त्रीले पनि बोलेन, कुनै राजाले पनि त बोलेन नि। के बोलेको थिए? त्रिभुवनले बोलेको थिए 2007 सालमा। त्योभन्दा पछाडि त राज्यको महसुस त थियो नि, राष्ट्रिय एकता र अखण्डतामा चाहिँ कुनै प्रश्नहरू त उठ्दैन थियो नि त, र देश टुक्रिन्छ भन्ने परिकल्पना समेत हुँदैन थियो नेपाली नागरिकमा। 62 63 पछि एउटा प्लान्टेड सिके राउतले भन्दै गर्दाखेरिमा तरङ्गित हुनुपर्ने अरे। त्यसले गर्दाखेरि
तर राज संस्था नि ल्याउन त्यति सहज छ काङ्ग्रेसले भन्दैमा, जस्तो हिजो जसले फाल्यो, जुन शक्तिले फाल्यो, यिनका बुतामा फाल्ने पनि होइन जस्तो लाग्छ।
ओहो होइन होइन होइन।
अब यिनका बुताले ल्याउन सक्छ त काङ्ग्रेस, एमाले, माओवादीले हामीलाई राजा चाहियो भन्दैमा यिनका बुता छन्।
अब एउटा कुरा चाहिँ होइन, एउटा कुरा के हो भन्दाखेरि चाहिँ नेपालको चाहिँ जुन राष्ट्र हो, राष्ट्रियता हो, त्यसको केन्द्रमा चाहिँ राज संस्था रहि नै रह्यो, त्यो एउटा पावर सेन्टर थियो होइन।
जसै राज संस्था गयो, जो चाहिँ यो देशका प्लेयरहरू हुन् उनीहरूलाई पनि थाम्न हम्मे हम्मे भएको छ। एक यसरी बुझ्नुहोस्, हम्मे हम्मे भएको छ। अहिले त उनीहरूको बिचको टकरावका कारणले गर्दाखेरि नै चाहिँ हाम्रो सोभरेन्टीमा चाहिँ कुनै क्वेसन नआएको हो नि त। तर उनले हात झिक्दियो भने त सोभरेन्टीमा त जति बेला पनि चाहिँ त क्वेसन आउन सकिने रहेछ नि त। त्यसले गर्दाखेरि त्यो अवस्थामा जोगाउँछ कसले, कसले जोगाउँथ्यो? त्यो अवस्थामा जोगाउने भनेको राष्ट्रले नै, राज संस्थाले नै हो। त्यसले गर्दाखेरि मैले राज संस्था त्यति बेलासम्मको लागि मात्र मैले यो इन्टेरियम भन्छु कि म चाहिँ, हेर्नुहोस्, राज संस्था भनेको इन्टेरियम हो। भोलि तपाईँको आफ्नो मौलिक विचार, चिन्तन, मौलिक राजनीतिक प्रणाली, अर्थतन्त्र, सामाजिक व्यवस्था भयो भने यो देशमा राज संस्था नभए नि हुन्छ।
तर अब कसरी ल्याउने त? बाटो कुन त? हाम्रो राज संस्था लाग्यो, तपाईँले भने जस्तो यो सबै जोगाउने, हाम्रो देश कहाँ छ भनेर खोज्न पर्दैन रहेछ राज संस्थामा, मेरो देश यहीँ छ।
सुन्नुहोस् न, राज संस्था जसरी फालिएको थियो नि त्यसरी ल्याए त भइहाल्छ, के ठुलो कुरो होइन।
त्यो विदेशी शक्तिहरू तयार हुनु पर्यो नि
होइन, यस्तो हो नि त, विदेशी शक्तिहरूको चाहिँ नेपालको चाहिँ शक्तिहरू तयार भयो भने विदेशी शक्तिहरूको केही पनि लाग्दैन।
भने कांग्रेस, एमाले र माओवादी एक ठाउँमा आउनु पर्यो,
म आवादी होइन, छोड्नुहोस् न, अहिले पार्टी छोड्नुहोस् कि पहिला राष्ट्रलाई चाहिँ केन्द्रमा राखौँ, राजनीति राजनीतिक दलहरूले नै गर्ने हो,
त्यो राजासँगको लडाइँ बाँकी नै राखौँ, पहिला देश जोगाउँ, होइन त?
बाँकी नै राखौँ, बस यति हो।
बिपीको सिद्धान्त यही हो।
पहिला देश जोगाउँ, बाँकी राजासँग लड्नु त छँदैछ त, तर राजासँग लड्नु पनि परिराख्दैन, किनभने राजाको कुनै चाहिँ त्यो
सधैँ छ राजा फर्काउँ भनेको कुरा कन्क्लुजनमा पहिला राजा र राज संस्था फर्काऊ, बाँकी लडाइँ लड्दै गरौँ, होइन भने देश रहेन लड्ने हो।
फर्काउ लड्दै लड्दै लडौँला, होइन भने राजनीति त राजनीतिक दलले गर्ने हो, त्यसमा कुनै देश आज के भने नि चुनौती त आयो त, यहाँले पनि चाहिँ सुन्नु भएको छ नि त, राष्ट्रिय सुरक्षाको चुनौती आएको छ भनेर चाहिँ पूर्व झर्नेले पनि बोलेका छन् र हाम्रो हाम्रो चाहिँ सुरक्षा संयन्त्रले त्यो एसेसमेन्ट गरेका छ नि त।
त्यो हतियार कहाँ दुरुपयोग, त्यो साँच्चीकै खतरा हो। पूर्वमा हतियार पुगेकै हो
अनि सेक्युरिटी होइन नि, भनौँ न राष्ट्रिय सुरक्षा चुनौती थपिएको छ भन्ने कुरा त निष्कर्ष छ नि त।
होइन? तपाईँलाई लाग्छ कि हतियारहरू हराएका हतियार
होइन, हतियारहरू पुगे पुगेदैन, म त्यतातिर जाँदिनँ। जसरी पोलिटिसाइज भएको छ नि, त्यो पोलिटिसाइज हुनु पनि चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सुरक्षा चुनौती हो नि त। सीके राउत बोल्नु पनि त सुरक्षा चुनौती हो नि त।
भने यो सुरक्षा चुनौतीलाई फेस गर्नका लागि राजा नै हो,
होइन, सुरक्षा चुनौतीलाई फेस गर्ने राजा मात्रै नभएर सुरक्षा चुनौतीदेखि लिएर यो राष्ट्रलाई चाहिँ फेस गर्ने भनेको चाहिँ मिनिमम हामी बिचको चाहिँ अन्डरस्ट्यान्डिङ हो, छैन।
त्योभन्दा अर्को उपाय छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।